माइती घर गुगलमा खोजेर आइरहेको थियो कि, अनि माइती घर र बानेश्वर गुगलमा खोजेर आउने, अनि अब दिनभरि घामले डढिन्छ भनेर फेसमा चाहिँ सनस्क्रिन लाएर आउने बच्चाले अनि आएर त्यहाँ आगो बालो भन्न कसैले भन्दाखेरि कसैले पत्याउँछ? म चाहिँ पत्याउँदिनँ। अनुसन्धान प्रहरी भन्ने के हेरेर बसिरहेको थियो, यति पनि सुइँकोसम्म पनि पाउँदैन भने एउटा पनि आतङ्ककारी मरेको छैन क्या, कहाँ टाउकामा आएर गोली लागेछ क्या। अनि प्रहरी त तल छ, प्रहरीले हान्दा त त्योभन्दा उताका मान्छेलाई लाग्छ, तर एकैचोटि आएर टाउकामा त्यसै मान्छेलाई लाग्दैन क्या। 24-25 रुपियाँको चाउचाउ र एक प्याकेट चिनी लुट्न जाने जनताले राम्रो नेता खोजेर अब सुध्रिन्छ भन्ने अपेक्षा गरियो भने सुध्रिँदैन। खरानीको तल पैसा र सुन पाइन्छ कि भनेर खोजिरहेको, त्यो झ्याल उठाएर त्यो तलको झ्याल उठाएर लगिरहेको थिए।
खरानीमा पनि के भेटिन्छ कि भनेर कुटो लिएर जान्छ एक हप्तासम्म।
नेता बनाउँछ अनि राम्रो नेता होस् पनि भन्दैछ, राम्रो नेता होस्, चोर नेता भयो भन्दैछ, आफै त्यसैको चोर्दैछ क्या।
के अचम्म डाक्टर साहब यो?
म देखेर एकदम त्यो एक्ज्याक्ट
शेरबहादुर देउवा र प्रचण्डको घरमा भेटिएका पैसा, उडेका नोट, त्यो सत्य कुरा हो है डाक्टर साहब?
त्यो उड्दा चाहिँ म थिइनँ, मैले उसमा यो भिडियोमा मात्रै हेरेँ।
भिडियोमा हेरियो हामीले त खालि त्यति हेऱ्यो, एआई भनेको छ फेरि अहिले एआई।
तर भोलिपल्ट जाँदाखेरि जुन देउबाजीको चाहिँ तपाईँको एक कोठाभित्र गइसकेपछि मुनि हामीले पानी ट्याङ्की राख्छौँ नि, त्यो ढङ्गको एउटा मुख छ फलामको, त्यसको मुनि बालै बालो छ, त्यहाँभित्र चाहिँ गहनाहरू थियो भन्ने कुरा चाहिँ त्यहाँ देख्ने मान्छेहरूको कुरा मैले चाहिँ त्यो ठाउँ चाहिँ देखेँ। बालकोटमा चाहिँ त्यहाँ त्यो किताबको यति धेरै त्यो खरानी छ नि, त्यो किताबै जस्तो किताब छ त्यस्तै रूपमा खरानी छ क्या किताबको, किताबै किताब जताततै किताबै किताबका खरानीहरू छन्।
देउवा र प्रचण्डको घरमा नोट डल्यो, केपी ओलीको घरमा चाहिँ किताब जल्यो भन्ने समाचार हेऱ्यो, त्यो सत्य कुरा रहेछ है डाक्टर साहब?
हो, त्यो सत्य कुरा हो, सत्य कुरा हो, त्यो सत्य कुरा हो, मैले देखेर आएको हो।
त्यो त हजुरको आफ्नै आँखाले देखेर आउनुभयो।
अनि एक दुईवटा किताबहरू चाहिँ छेउछेउ जलेर कुनातिर जस्ताका तस्तै पनि थिए। आगो लगाउनको लागि पेट्रोल र सामान्य आगो मात्रै होइन कि त्यहाँ अरू कुनै रासायनिक तत्त्वहरू पनि हाले कि जस्तो पनि देखेँ क्या मैले। चाहिँ पार्टीको र त्यहाँ उसको नक्सालको भाटभटेनी हेर्दा म रोएँ।
हामीसँग राजनीतिक विश्लेषक, अर्थविद प्राध्यापक डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ। विभिन्न सन्दर्भमा उहाँसँग संवाद गर्नेछौँ। डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, यहाँलाई धन्यवाद।
डाक्टर साहब, अब हजुर राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ, आर्थिक विश्लेषण पनि गर्नुहुन्छ, अलिकति तथ्य तथ्याङ्क अनुसन्धानमा रहेर अलिक वस्तुपरक विश्लेषण गर्ने डाक्टर साहबको आफ्नै मौलिक विशेषता छँदैछ। एक खालले असन्तुष्टिहरू त थिए होइन, यो अप्रत्याशित रूपमा यस्तो एउटा आँधी बेरी आँधी हुरी आयो कि जसले सारा चिजहरू खरानी बनायो। सायद संसारकै इतिहासमै हो कि एकदमै छोटो समयमा सत्ता जसरी उथल पुथलको जुन एउटा नियति हामीले भोग्यौँ, यसलाई डाक्टर साहबले किनारामा बसेर हेर्दाखेरि कसरी हेरिरहनु भएको छ? डाक्टर साहबले के छ डाक्टर साहब, यसको विश्लेषण कसरी गरिरहनु भएको छ?
यस्तो छ, यो चाहिँ बाहिर चाहिँ एक्कासी देखिएको हो, यो भित्रभित्र चाहिँ त्यो खिचडी पाक्दै थियो।
हो हजुर,
यहाँ हामीले कहाँनिरबाट विश्लेषण सुरु गऱ्यौँ भने अधुरो हुन्छ भने हाम्रा जुन बालबालिकाहरू थिए जो हाम्रै आँखाको अगाडि मृत्युवरण गर्नु पर्यो, उनीहरूको उद्देश्य सत्ता पल्टाउने थियो र उनीहरूको मात्रै बलले सत्ता पल्ट्यो भन्नेबाट हामीले विश्लेषण गऱ्यौँ भने यो कमजोरी हुन्छ। उनीहरूको चाहिँ के थियो त पवित्र उद्देश्य भने, त्यसकारण यो जेनजीको आन्दोलन भन्छ, मैले यसलाई आन्दोलन भन्ने गरेको छैन, जेनजीको अभियान हो। र दोस्रो घुसपैठकारीहरूको चाहिँ आतङ्कवादी क्रियाकलाप हमला हो दोस्रो चाहिँ, र दुई सपाटोमा हेर्नुपर्छ हुँदैन यहाँ अहिले गतिविधि हेर्दा, किनभने यहाँ आन्दोलन भन्नु, म चाहिँ आन्दोलन भन्ने पक्षमा छैन, उहाँले आन्दोलन गरेकै होइन।
दुईवटा पार्टमा हेर्नु पर्यो यसलाई, एउटै पार्टमा हेऱ्यो भने यसको विश्लेषण सपाट हुँदैन।
उहाँहरूले नेपो बेबीको कुरा उठाउनु भएको थियो, भ्रष्टाचार र सुशासनको यति होइन कुरा उठाएको। यो कुरा उठाउने, यसलाई चाहिँ मुभमेन्टको रूपमा लिएर जाने, पटक पटक सरकारलाई चाहिँ सचेत गराउने र युवाहरूलाई पनि जागरुक गराउने र अब आउने चाहिँ चुनाव लगायतका ठाउँहरूमा चाहिँ युवाहरू र त्यो खालको नेतृत्व विकास गर्ने खालको एउटा चाहिँ उद्देश्यका साथ हाम्रो भाइ बहिनीहरू अगाडि आउनुभएको थियो। मेरै घरको पनि बच्चा आएको छ होइन, तपाईँकै आएको छ, उसको आएको छ, हाम्रो सबैजना आएको छ, त्यसरी आएको थियो। तर यहाँ यस्तो खालको प्लानिङ थियो, जस्तै पहिला पनि त हाम्रो पर्साईजीकोमा पनि त त्यही ढङ्गको प्रयोग भएको थियो र धेरै पटक चाहिँ पटक पटक त्यो खालका चाहिँ यहाँ आक्रमण हुने प्रयास भएका थिए, जोगिँदै जोगिँदै आएर अब अहिले चाहिँ तपाईँ यो मुभमेन्ट, उनीहरूको मुभमेन्ट, उनीहरूको अभियानमा चाहिँ घुसपैठ भएको कारणले यो आन्दोलनमा परिणत भयो र हाम्रा बालबच्चाहरूमा माथि चाहिँ आक्रमण गरियो, मृत्युवरण गर्नुपर्ने स्थिति आयो। र अहिले पनि मैले के देखिरहेको छु भने जसले भोग्यो जुन परिवारले, त्यो परिवारमा मात्रै बितिराखेको, अरूमा खासै त्यसले साह्रै पोलेको जस्तो म अहिले पनि देख्दिनँ। किनभने सरकार बनिसकेपछि उहाँहरूकै अभियानको बावजुद बनेको सरकार जहाँ एउटा पनि चाहिँ युवा पुस्ता छैन होइन, सबै 73-71 वर्षको प्रधानमन्त्री हटाएर 73 वर्षको प्रधानमन्त्री ल्याएको छ, तर उहाँहरूसँग पनि फेरि आन्दोलन गर्न बालुवाटार पुग्नुपर्ने स्थिति आयो। कसले भन्दा त घाइते परिवारले, त्यो सबैभन्दा दुःखद हो। त्यसले गर्दा पनि हामीले यो चाहिँ त्यही युवाहरूले मात्रै सुरुवात गर्दाको उद्देश्य यो यस्तै हुन्छ भन्ने र यही नै हुन्छ भन्ने पनि थिएन र उहाँहरूले गरेको पनि होइन। अब रह्यो जहाँसम्म दोस्रो पाटो जुन आतङ्ककारी हमला, जेनजीलाई छोड्नुपर्छ, अब जेनजी छैन त्यसमा।
आतङ्ककारी हमलालाई तपाईँले हेर्नुभयो भने यहाँनिर हामीले के के कुराहरूलाई राम्रोसँग विश्लेषण गरेनौँ भने उहाँहरूमाथि अन्याय हुन्छ त्यो परिवारमाथि भनेदेखि त्यो बेला सबै चाहिँ यो जति गोली चले यो नेपाल प्रहरीले मात्रै चलायो भनेर हामीले खोज गऱ्यौँ अनि यसलाई चाहिँ विश्लेषण गऱ्यौँ भने त्यो पनि अधुरो हुन्छ एक। दोस्रो कुरा, अहिले पनि केही पुराना दलका नेताहरू हेऱ्यो भने अहिले पनि उहाँहरू हामी चाहिँ दुधले नुहाएका थियौँ, बाह्य आक्रमण भयो भन्नुहुन्छ र अगाडिका दलहरू सबै चाहिँ दुधले नुहाएका थिएनन्। सबै नेताहरू मैले भने केही साह्रै असल हुनुहुन्थ्यो, हामीले असाध्यै रेस्पेक्ट गर्ने पनि हुनुहुन्थ्यो, तर ती दल र त्यसका कार्यकर्ता र उसको काम गर्ने शैली नियुक्तिदेखि हरेक कुरा हेरौँ भने त्यो दुधले नुहाएको र पर्फेक्ट थियो भनेर विश्लेषण गऱ्यौँ भने त्यहाँ पनि हाम्रो कमजोरी हुन्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ यो अहिलेको आन्दोलन यहाँ पुग्नुमा यो पपुलरिजमको कति हात छ अथवा नेपालीहरूले मात्रै यसमा चाहिँ आन्दोलन गरेका हुन् अथवा पपुलरिजमको सहायताले त्यस्ता खालका जेलेस्किजमलाई प्रयोग गर्दै बाहिरी तत्त्वले हाबी भएन अथवा भयो त्यो लाइन छोड्यौँ भने पनि हाम्रो विश्लेषण चाहिँ अधुरो हुन्छ। अनि अर्को कुरा म तपाईँलाई भनिदिन्छु, म 4 दिन लगाएर सबै काठमाडौँको ध्वस्त संरचना हेरेर आएको, मैले सामाजिक सञ्जालमा पनि राखिरहेको छु। त्यहाँ मलाई के लाग्यो भनेदेखि जस्तै हामी नेपाली जनता हरेक पटक दुःख पाउने जनता, नेपाली जनताले हरेक पटक नेतृत्व गतिलो होस् भनिरह्यौँ, नेतृत्व चोर फटा भनिरह्यौँ, तर आन्दोलन भएर त्यस्तो दुःखदायी भएर एकातिर परिवारको मान्छे बच्चाहरूले मृत्युवरण गरिरहेछ, नेपाली जनता 25 रुपियाँको चाउचाउ चोर्न जान्छ, अनि त्यो चोर्न जाने नेतालाई जनतालाई राम्रो नेता चाहिन्छ, अनि जनता पनि सुध्रिनुपर्छ कि पर्दैन? त्यसकारण जनता पनि सुध्रिनुपर्छ। तपाईँलाई म अर्को उदाहरण दिउँ। म चाहिँ सबैभन्दा धेरै मलाई त्यो म जाँदाखेरि ध्वस्त भएका 3टा ठाउँहरू लाग्यो मलाई। एउटा चाहिँ भाटभटेनीका दुईवटा शाखा, चुच्चेपाटी र यो तपाईँको नक्सालको, दोस्रो देउवा निवास र त्यसको एमाले पार्टी कार्यालय, यी तिनवटा चाहिँ सबैभन्दा बढी ध्वस्त भएको देखेँ। अब यी दुईवटाको बारेमा म अहिले केही भन्दिनँ, म तपाईँलाई एउटाको बारेमा देउवा निवासको म चौथो दिन पुग्दा पनि त्यो जनताहरू त्यो फलामको चुच्चो बनाएर आफै घरमा बनाएर ल्याएर अनि त्यहाँ चाहिँ खोजिराखेको थिए क्या सुन पैसा। त्यो अर्काको सम्पत्ति खोजेर एउटाले उसले चाहिँ भ्रष्टाचार गरेर कमायो होला अथवा के गरेर थुपारो, अनि उसको पैसा अर्का लिन आयो भने अनि त्यो भ्रष्टाचार गरो भनिएको नेता र त्यो लिन आउने जनता उस्तै हो कि होइन? खोस्ली खोस्ली लगिरहेछ।
म गर्छु सर, त्यसमा अझै मजाले कुरा गर्छु। सरले धेरै ठाउँमा जानुभएको छ, त्यसको स्थलगत अनुभवको कुरा गर्छु।
अनि मैले त्यता जान खोजिनँ। अनि मैले भन्न खोजेको हामीले विश्लेषण गर्ने हो भने यी सबै कुरा र अन्तिममा म तपाईँलाई एउटा भनिदिन्छु, हामीले यदि अब सुख पाउने हो भने एउटा काम चाहिँ गर्नुपर्छ, हाम्रा सुरक्षा संयन्त्रका चारैवटा संयन्त्रलाई यसलाई चाहिँ पुनर्गठन गर्नुपर्ने अथवा पुनर्संरचना गर्नुपर्ने अवस्था पनि म देख्छु।
हो हो
समग्रमा मैले तपाईँको सुरुको जिज्ञासालाई यति भने।
हो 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 यो स्केच जुन सरले अहिले बताइरहनु भएको छ, यसलाई सरले दुईवटा आयाममा हेर्नुभयो। एउटा जेनजीको आँखाबाट हेरौँ, त्यो विशुद्ध एउटा अभियान मात्रै थियो, त्यो पवित्र उद्देश्य थियो, त्यसलाई चाहिँ अर्को विध्वंससँग जोडेर हेऱ्यो भने फेरि त्यो अपवित्र हुन्छ होइन त, जोड्न मिलेन, त्यो सेपरेट थियो।
मुभमेन्ट एकदम पवित्र उद्देश्य हो त्यो, होइन जोड्नै मिल्दैन, जोडिएकै छैन थियो, एकदमै सेपरेट थियो।
जेनजीले जे भन्यो, जे माग राखेर आयो, चाहे नेपो बेबीको कुरा गरौँ, सुशासनको कुरा गरौँ, या तत्कालीन अवस्थामा बन्द रहेको सामाजिक सञ्जाल खोल्ने कुराका सन्दर्भमा कुराकानी गरौँ, उसले चाहिँ भ्रष्टाचार विरुद्ध निर्मम आवाज उठायो होइन नयाँ पुस्ताले, त्यो एकदम पवित्र थियो, त्यो कुरा ठिक थियो।
हो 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 होइन, नयाँ पुस्ताले उठाउने नै त्यही हो, एकदम राम्रो छ त।
तर जेनजीको मुभमेन्टमा चाहिँ घुसपेट भयो होइन सर, अरू कोही आयो त्यसो भए त्यहाँनिर छिरे?
हो हो भयो, एक्ज्याक्टली त्यसमा दुई मात्रै छैन नि। तपाईँ भन्नु न, त्यो तपाईँ अहिले यति धेरै फुटेज आए, त्यहाँ हेर्दा पनि दारी फुलेका, कपाल फुलेका, कपाल खुइलेका मान्छेहरू, नकाब लगाएका मान्छेहरू देखिँदाखेरि त्यो ती पनि प्रश्न छ एउटा कुरा। अर्को कुरा म तपाईँलाई भनिदिन्छु, म स्थलगतको पछि आउँछ भन्नुभएको छ, म एक ठाउँको भनिदिन्छु।
हो हजुर हजुर
जुन पहिलो दिन जुन हाम्रो चाहिँ संसद भवनमा भयो, त्यहाँ तपाईँ पनि जानु होला, म गएँ, त्यहाँ तपाईँको ठुला ठुला फलामका गलहरू प्रयोग भएर फुटाए, यति दह्रो संरचना फुटाएको छ।
हो म गएँ। हो,
अनि ती जेनजी बालबालिकाको कलम र कपीले फुटाएको, पेन्सिलले फुटाएको हो त त्यो होइन नि, उनीहरूको हातमा त त्यही पेन्सिल गल प्रयोग भएको छ, पिक प्रयोग भएको छ, धेरै चिज प्रयोग भएको छ र फुटाइएको छ क्या ती ठाउँहरू आज नि।
बल प्रयोग भएको छ, बल प्रयोग भएको छ, सबै चिजहरू भएको छ। आगजनी नै गर्ने क्रममा पनि हिजो एउटा जेनजी त्यो लिडर मिरजको कुरा सुन्दै थिएँ, म त एउटा सामान्य आगो पनि बाल्न सक्दिनँ अथवा त्यो पुस्तालाई थाहा नै छैन, यत्र यत्र संरचना कसरी डढाउन सक्छौँ हामीले भनेर भन्दै थियो क्या।
अनि हो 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 थाहा छैन। सुन्नु न, तपाईँलाई अर्को गजब भनिदिउँ, मेरो घरको पनि बच्चा आएको छ होइन, मेरो साथीहरूका त मेरो साथीको भाइ त अब शहीदै हुनुभयो, अरू धेरै आएको छ।
हो हजुर
उहाँ आएको कसरी भने मेरो बच्चालाई चाहिँ कमसेकम त्यो माइती घर थाहा छ, तर त्यहाँ छिमेकीको बच्चाहरू चाहिँ त्यत्रो संरचना फुटायो भन्दा म चाहिँ पठाउँ, हाम्रो बच्चा त्यस्तो छैन।
हो। त्यसो भए मेरो प्रश्न चाहिँ सर, त्यत्रो घुसपैठ रहेछ, स्वाभाविक आन्दोलनमा घुसपैठ गर्न पनि खोज्छ होइन, विभिन्नले विभिन्न दाउ हेरेर बसेका हुन्छन् नै, उनीहरूले मौका पारे, त्यहाँ देशी थिए होला, विदेशी थिए होला, अनेक स्वार्थका मान्छेहरू थिए होला।
हो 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 हो
सरकारले यो कुराको मेसो पाउनु पर्दैन त?
हो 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 तपाईँ एकदमै सही ठाउँमा आउनुभयो।
सरकार के गरिरहेको थियो भन्ने आँखाबाट नि हेर्नु पर्यो नि।
मलाई र अहिले सबले आम जनताले गरेको नै क्वेसन यही हो। सबैभन्दा पहिला कहाँबाट सुरु गरौँ भने एउटा अनुसन्धान भन्ने अनुसन्धान प्रहरी राष्ट्रिय अनुसन्धान भन्ने रहेछ हाम्रो एउटा, होइन?
हो हो
त्यसले गर्यो के त्यहाँ हेर्नुहोस्, त्यहाँ कमसेकम पनि झट्ट अहिलेको परिवेश हेर्दा र अरू मान्छेहरूका कुरा सुन्दा 6 महिना अगाडिदेखि चाहिँ यो हमलाको तयारी रहेछ। योजना त धेरै पहिलादेखिको हो यो, हेर्नुहोस् हमलाको तयारी नै 6 महिना अगाडि देखिन्छ।
हो हो।
गल बनाउने, पिग बनाउने, त्यहाँ हान्ने, आगो लगाउने, सारा चिजहरू तयार गरेर देश यहीँभित्र काठमाडौँभित्रै तयार गरे त हो नि। तर त्यसकारण मैले त्यसको पुनर्संरचनाको कुरा गरेँ। एक नम्बर सबभन्दा कमजोरी त्यहाँ छ। अर्को कुरा गृह मन्त्रालय अन्तर्गतको चाहिँ तपाईँको रहेको नेपाल प्रहरीसँग पनि मेरो बिचरा उनीहरू पनि धेरैजना चाहिँ पीडित भए, मरे, कुटाइ खाए, एउटाको ठाउँमा अर्कोले कुटाइ खायो।
पीडित भए अहिले आफै छोडेर हिँड्न पर्यो।
अब म तपाईँलाई यहाँ भनौँ, अरू शहीद भएको कुरा आउँछ तर परिवार त्यो उसले प्रहरीले कुटाइ भएको मरेको त्यो कुराहरू आउँदैन, त्यस कारण त्यो एउटा दुःखद छ। तर मैले भन्न खोजेको के हो भने तपाईँको आफ्नै कार्यालयमा 6-7 जना मात्रै छ क्या हेर्दाखेरि, उनीहरू पनि त्यही भन्छ, आफ्नै त्यत्रो कार्यालयमा 6-7 जनामा लिएर आएर आगो लगाउँदाखेरि आफ्नै कार्यालय पनि सुरक्षा गरेको छैन क्या नेपाल प्रहरीले। देशैभरिका प्रहरी कार्यालयहरू जलेका छन् क्या। अब यो कमजोरी सरकारको पनि हो, फेरि यहाँ प्रहरीलाई मात्रै भन्न मिल्दैन, किनभने राजनीतिज्ञहरूले जोसुकै सरकारमा आउँदा पनि राजनीतिज्ञहरूले के गरे भने प्रहरीलाई यति धेरै प्रहरीमाथि राजनीति गरे कि त्यो प्रहरीको मनोबलै पुरै गिरेको छ। अब अहिलेको सरकारले मनोबल बढाएर काम गर्नुपर्छ। के मनोबल बढाएर काम गर्ने? दुईजना ट्यापेहरू आएर चाहिँ बन्दुक बोकेको प्रहरीलाई ठाडो हात लाउन लगाएर 20 जना प्रहरी लाइन लगाएर हिँडिरहेछ। प्रहरीले कुन मनोबलले काम गर्छ? गर्न सक्दैन प्रहरीले। त्यसकारण मनोबल बढाउनुपर्छ भने सबैभन्दा पहिला त्यहाँ पुनर्संरचना गर्नुपर्छ। त्यहाँभित्र प्रहरीभित्र मनोबल बढाउने हो भने, अनि आफ्नै कार्यालयमा र आफैमाथि आक्रमण गर्दा पनि गोली चलाउन नपाउने अधिकार भन्ने प्रहरीलाई मलाई लाग्छ हुँदैन, घुँडामुनि हान्ने अधिकार हुन्छ।
हो।
अनि त्यो आतङ्ककारीहरू, तपाईँ अर्को पनि दुःखद कुरा के छ भने हेर्नुहोस् त तपाईँ, त्यो सबै हाम्रा भविष्य मात्रै मरेका छन्, हाम्रा बालबच्चा मात्रै मरेका छन्, तर एउटा पनि आतङ्ककारी मरेको छैन। भनेपछि त्यहाँनिर सरकारको पनि कमजोरी देखिन्छ, नेपाल प्रहरीको। तपाईँलाई अब सशस्त्रको पनि त्यही रह्यो। अब तपाईँले उसको जानुहुन्छ भने चाहिँ हाम्रो चाहिँ सेनाको हेर्नुहुन्छ भने आफ्नै परमाधिपतिको भवन जलिरहँदाखेरि सुरक्षा गर्न सकेका देखिँदैन 4-7 जनाले। तपाईँ आफ्नै अगाडि चाहिँ सिंहदरबार जलेको छ, आफ्नै अगाडि चाहिँ त्यत्रो तपाईँको चाहिँ अदालत जलेको छैन, ती कुराको त कमसेकम संरक्षण गर्नु पर्थ्यो नि त। तर त्यो पनि हाम्रो सेनाले संरक्षण गरेको थिएन। अब यहाँनिर एउटा गजबको कुरा आइरहेछ, म त्यो पनि भन्छु अनि अर्को प्रश्नमा जाउँला।
हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, हजुर।
केही मान्छेहरूले के भन्नुभएको रहेछ भने त्यहाँ सेना खटिएको भएदेखि ठुलो जनधनको विध्वंस हुन्थ्यो। त्यो त एकदमै बच्चा बच्चीले पनि नपत्याउने कुरा। हामीले के भनिराखेको भने सबै सैनिक निक्लेर जनतालाई गोली हान्नु पर्थ्यो भनेको होइन। त्यो जति संरचना छ, जस्तो तपाईँलाई म चाहिँ सिंहदरबारको भन्छु, सिंहदरबारमा 2-3 वटा टुकडी बस्छ, 1500-1600 होला, तिनीहरू निक्लेर मात्रै एक्सनमा बसेर सुरक्षा गरेको भएदेखि हान्नै पर्दैन थियो कि कोही पनि आउँदैन थियो। तर तत्कालै भोलिपल्ट जब चाहिँ दिल्ली बजारको त्यो के अरे थुनुवाहरू कैदीहरू भाग्न खोज्दा त एक्सनमा बस्यो त, त्यतिखेर त नरसंहार भएन त। हो त्यही एक्सनमा अघिल्लो दिन बस्थ्यो त संरचना जल्दैन थियो नि, अनि त्यसको जिम्मा चाहिँ कसले लिने त?
हो, अब यहाँनिर सर एकदमै महत्त्वपूर्ण सन्दर्भ सरले के उठाउनु भयो भने यसलाई अब घुसपैठभित्र घुसपैठ थियो, आतङ्कवादीहरू छिरे, अनेक स्वार्थीहरू छिरे, देशी छिरे, विदेशी छिरे भन्ने कुरा लगभग सिद्ध देखिन्छ।
हो हो
अब यहाँनिर अब घुसपैठको पनि चिरफार गर्नु पऱ्यो क्या सर।
हो त्यो त प्रश्न हो हो
घुसपैठ एउटा त प्रदर्शनकारीमा जेनजीको निर्दोष अनुहार देखाएर कसले काँधमा राखेर सारा यो षड्यन्त्रको ताना बन्न बुन्यो, एउटा प्रदर्शनकारीभित्र भएको घुसपैठको कुरा गरौँ।
हो
सरले अघि सन्दर्भमा भन्नुभएको थियो, तपाईँ सायद त्यो 23 गते पनि आउनुभयो, हेर्नुभयो होइन, त्यो दिन पनि तपाईँ आफै आफ्नै आँखाले हेर्नुभयो र तपाईँले अघि भन्नुभयो जति गोली चलाइए र जति मान्छे मारिए त्यो नेपालको प्रहरीले नै गोली हानेर मार्यो भनेर भन्न सक्ने पनि तथ्यगत अवस्था या वस्तुगत अवस्था या सर्वस्वीकार्य अवस्था देखिँदैन भन्ने तर्क तपाईँले गर्नुभयो।
म आएँ बानेश्वरमा आएँ। हो हो
र तत्कालीन प्रधानमन्त्री जो त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओलीले त्यही कुरा लेख्नु भएको छ, त्यो नेपाल प्रहरीले गोली हानेको होइन, आदेश दिएको थिएन होइन, नेपाल प्रहरीसँग नभएका स्वचालित हतियारहरू प्रयोग भएको छन् भनेर उहाँले भन्नुभएको छ र केही त्यस्ता शङ्कास्पद अनुहारका तस्बिरहरू, भिडियो फुटेजहरू पनि अहिले बाहिर आइराखेका छन्।
हो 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 हो
त्यसो भए त्यो साइडमा पनि ठुलै चलखेल भयो सर यसमा।
हो हो, त्यहाँनिर सबैभन्दा ठुलो चलखेल भयो।
त तपाईँलाई के लाग्छ एकदम भन्नुहोस् त।
अब त्यो अघि नै हामीले एउटा पाटो सरकारको कमजोरीको पाटो त भन्यौँ नै होइन, सरकार त्यहाँनिर कमजोर, किनभने सरकारमा बस्ने मान्छेहरूलाई कति थाहा हुनुपर्छ भने हाम्रो देशको मतलब अहिलेको जियोपोलिटिक्स कुन अवस्थामा छ, हामी कुन अवस्थामा छौँ।
हजुर।
पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भनेको भयो भने अहिले त्योभन्दा खतरनाक स्थिति छ। अनि सत्तामा बस्नेले त्यति कुरो जान्नु त पर्ने होला नि त। त्यो बेलाको पृथ्वीनारायण शाहले जान्दाखेरि अहिलेको सत्तामा बस्ने जान्नु पर्थ्यो, त्यो एउटा कमजोरी देखिन्छ। र उहाँहरूका चारवटा सुरक्षा निकाय जुन छन् चारवटाको कमजोरी देखिन्छ होइन, आफ्नो आफ्नो ठाउँमा मैले अघि भनि नै हालेँ। अनि अब अर्को कुरा चाहिँ के हो त भन्दाखेरि अब योभन्दा पछाडि अर्को फेरि तपाईँलाई म भन्दैछु, यसको पनि समाधान छ नि त। जस्तै त्यो दिन गोली चल्यो होइन, गोली चल्दाखेरि यो तपाईँले एउटा फुटेज हेर्नुभयो भने त्यो सबैभन्दा पहिला जुन मृत्युवरण गर्यो हाम्रो नुइटेल, उहाँको हेर्दाखेरि उहाँ चाहिँ स्कुलबाट आउँदै हुनुहुन्छ त्यो बच्चा, र उहाँ चाहिँ एकदम छेउ साइडमा खुसियाली गरेर यस्तो यस्तो गरेर आफ्नो घरतिर जान सक्दा यहाँ, त्यसकारण त्यहाँ ताकी ताकी हानिएको छ युनिफर्ममा भएका बच्चालाई, त्यसकारण माथिबाट हानेको देखिन्छ। त्यो अरूले अरू विज्ञहरूको पनि भनाइ हो, आफू हामीले यस्तो फुटेज हेर्दा पनि त्यो देखिन्छ। त्यसले गर्दा अब त्यसको अनुसन्धान कि त त्यो पहिलाको सरकारले चाहिँ थाहा पाउनु पर्थ्यो र उसले मलाई यो यो शङ्का छ भनेर अहिलेको सरकारलाई सहयोग गर्नु पर्यो, र अहिलेको सरकारले अब जुन जुन पोस्टमार्टम गरियो नि त्यस्तो गोली त त्यहाँ छ, गोली त लागेको छ।
गोली लागेको छ।
अब नेपाल प्रहरीका कुन कुन गोली चले र त्यहाँ लागेको कुन कुन गोली हो र कुन बन्दुकबाट आएको गोली हो त्यो, र त्यो नेपाल प्रहरीसँग छ कि छैन, कुन अवस्थामा चाहिँ त्यहाँ मृत्यु भएको हो, त्यो त खोज्ने जिम्मा त अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीको होला नि त। तर यदि उहाँहरूले यसमा पनि त्यो लाइनबाट खोज्नु भएन अथवा ती जो जो मृत्यु भयो तिनीहरूको मृत्यु चाहिँ कुन गोली कुन बन्दुकबाट आएको गोलीले लागेर मृत्यु भयो या स्वचालित हो कि या यहीँकै पुलिसकै हो कि या बाहिरको, त्यो त उहाँहरूले खोजेर ल्याएन प्रश्न हुन्छ। तपाईँ मेरो अधिकार त छैन होला खोज्ने, पहिलेको सरकार त गइ नै गयो, उसले त अब खोज्दैन होइन, अब खोज्न आएको सरकारको काम। तर अहिलेसम्म त्यसको खोजी सुरुवातै नभएको हुँदा चाहिँ यहाँनिर चाहिँ अझै पनि शङ्काको सुई सरकारतिर पनि, अहिलेको वर्तमान सरकारतिर पनि जान्छ। या त उसको ऊ त्यो चाहँदैन, या त ह्याउनै छैन, या त ऊ त्यो प्र्याक्टिस गरिरहेकै छैन। नत्र भने अहिलेसम्म ती कुरा आएर त्यो कसले गरेको हो, ठिकै छ, त्यतिखेरको सरकार र प्रहरीले गरेको हो भने आदेश नदिई प्रहरीले किन हानो, आदेश दिएको भए सरकारले किन गलत आदेश दियो, त्यो खोजी गर्न कति सजिलो हुन्थ्यो हेर्नु त। तर त्यो कुरो अहिलेको सरकार ल्याउँदैन।
तर कुरा त गम्भीर भयो नि त। देशको कार्यकारी प्रमुखले नै त्यहाँ चलेका गोलीहरू हाम्रो आदेश बमोजिम होइन, नेपाल प्रहरीसँग भएको हतियार नै प्रयोग भएको होइन, अरू नै स्वचालित हतियारहरू प्रयोग भएका छन् भने पछाडि त नेपालीले गरेन होला नि त।
हो,
नेपाल प्रहरीले नै नगरेको चिज भने पछाडि त त्यसले त धेरै गम्भीर, धेरै रहस्यमय, झनै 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 चाहिँ शङ्कास्पद बनायो सर घटनालाई।
होइन, यो कुरालाई छिनोफानो
के केपी ओलीले आफू उम्किनका लागि मात्रै यति गम्भीर तर्कको सहारा लिए होला त?
होइन होइन,
मान्न सकिन्छ त्यो कुरा?
मलाई त केपी ओलीको नेचर हेर्दाखेरि त त्यस्तो लाग्दैन होइन, आफू उम्किनको लागि त्यसो भन्ने त मलाई लाग्दैन।
हुँदैन। हजुर।
किनभने उनले भन्यो भने त्योभन्दा धेरै ठुला ठुला घटना अरू अरू छन्, ती कुरा नभनेर त्यही भन्नुको पछाडिको कारण पक्कै पनि त्यहाँ केही छ। अथवा त्यसलाई शङ्का गर्नुभन्दा अथवा कन्फ्युजमा बस्नुभन्दा सबैभन्दा राम्रो चाहिँ के हो त भन्दा अहिलेको गृहमन्त्रीले अहिलेको प्रहरी प्रमुखसँग बसेर अथवा कुन कुन सुरक्षा निकायसँग बसेर अथवा त्यहाँ टिचिङ हस्पिटल अथवा कहाँ पोस्टमार्टम गरेछ त्यहाँ बसेर वास्तविकता के हो भनेर त्यहाँ जाने निर्णय पनि गरेको छैन त नि अहिलेसम्म। त्यो निर्णय गरेर त्यो गोली चाहिँ पूर्व प्रधानमन्त्रीले पनि त्यस्तो कुरा गरे, मिडिया लगायतको अन्य क्षेत्रमा पनि त्यो कुरा उठिरहेको छ। वास्तविकता चाहिँ के हो त, त्यो गोली चाहिँ कसको चलेको थियो त भनेर अनुसन्धान गर्ने हो भने त्यो त धेरै ठुलो कुरा त छैन नि त। पत्ता लगाउनु होला, त्यो मार्ने मान्छे हान्ने मान्छे नै पत्ता नलाग्ला, बाहिरी घुसपेट रहेछ भने पनि अथवा नेपाल प्रहरीको रहेछ भने त थाहा भइहाल्छ। भनेपछि पहिला छानबिन गरेर त्यहाँ जानु पऱ्यो नि त, खोइ त गरेको थियो भनेको
त्यही त, समग्र हामीले त घटनाक्रम हेरेर विश्लेषण गर्दा गोली जसरी चल्यो, मान्छे जसरी मारिए, ताकी ताकी टाउकोमा हानेको छ, छातीमा हानेको छ, त्यो कुरा त पोस्टमार्टम रिपोर्टले पनि बोल्यो। अधिकांश मान्छेको टाउको र छाती संवेदनशील ठाउँमा गोली लागेको छ।
हो। हो, छातीमा गोली छ, हो हो हो
सामान्य पनि बल प्रयोगको सिद्धान्तले गोली नै हान्नु परेको अवस्थामा पनि घुँडामुनि हान्ने भनेर भन्दो रहेछ।
हो,
यसमा त त्यो सिद्धान्तको त्यो एउटा अभ्यासको पनि पालना गरेको छैन, चाहे नेपाल प्रहरीले गरे पनि या बाहिरले गरे पनि त्यो चिज भएन।
लागु गर्छ।
भोलिपल्ट त अघिल्लो दिन त्यत्रा कलिला मुनाहरू चाहिँ निमोठी सके पछाडि मान्छे आक्रोशित भयो, सबै छिरे, वितण्डावादी छिरे या आक्रोशित मान्छे छिरे, फरक कुरा हो।
हो
त्यो घटना त्यो क्षणको सही मूल्याङ्कन नगरिकन त फेरि सबै चुरो बुझ्न सकिँदैन हामीले, होइन र सर?
हो। अब यस्तो हो,
त्यही भएको छ नि, जुन बल प्रयोग गरियो त्यो चिजले नै वितण्डा मचायो क्या सर भोलिको लागि त।
हो। अब यहाँ म तपाईँलाई दुईवटा कुरा भन्छु।
हो।
एउटा कुरा, नेपाल प्रहरीको इतिहास हेर्ने हो भने नेपाल प्रहरीले कत्रो ठुला ठुला घटनाहरूमा पनि यस्तो नरसंहार गरेको छैन क्या। योभन्दा अगाडिका तपाईँ घटना हेर्नुहुन्छ भने यो ठुला ठुला जघन्य अवस्थामा जस्तै माओवादी द्वन्द्वकै बेलामा हेर्नुभयो, अरू बेला हेर्नुभयो भने नेपाल प्रहरीले यो खालको चाहिँ जघन्य अपराध गरेको देखिँदैन पहिलाको कुरा हेर्दा। एक 62 63 हेर्नु, 46को हेर्नु हो हो हो।
62 63कै हेर्नु न सर, 19 दिन चल्यो, जसले 240 वर्ष राजतन्त्रलाई अन्त्य गर्यो, जम्मा 23 जना मान्छेको ज्यान गयो सर त्यो बेलामा।
अनि तराई आन्दोलनको कुरा हेर्नु, सबै हेर्दाखेरि नेपाल प्रहरीको इतिहास एउटा त्यो देखिँदैन। अर्को के देखिँदैन भने नेपाल प्रहरी त्यति सक्षम छ, मलाई त्यति हान्ने जस्तो त्यो पनि लाग्दैन। अर्को हतियार पनि छैन भनिएको छ, यो हाम्रो शङ्का मात्रै है। यो शङ्का निवारण गर्नको लागि अब यो ड्युटी कसको त, तपाईँको मेरो त होइन, हामीले त देखाइदिने मात्रै हो। अहिलेको सरकारले अहिले के एउटा पाटो त्यो, दोस्रो पाटो अब के हो त यो हामीले भने जस्तै शङ्का या साँच्चै नेपाल प्रहरीले 100% नेपाल प्रहरीले हानेन त भन्न सकिँदैन नि, गन त उहीसँग छ, सुरक्षा त उसैलाई दिएको हो।
गन उसँग छ।
अब यो पाटोको क्लियर गर्नको लागि अहिलेको सरकारले अघि हामीले भनेको जस्तो यो चाहिँ एक हप्तै अथवा 3 दिन 5 दिन तोकेर यतिभित्रमा यो कसले हत्या गर्यो अथवा कुन पक्षले भनेर आधिकारिक धारणा ल्याउने हो भने अहिलेका जुन पीडित छन् तिनीहरूको घाउमा मलमसम्म चाहिँ लगाउन सकिन्छ, निको पार्न त यो सकिँदैन। हाम्रो त मन निको भएको छैन, मलम लागेको छैन भने उहाँहरूको त लाग्दै लाग्दैन अहिले। तर पनि एउटा उहाँहरूले खोजेको कुरा त त्यो हो नि त, अनि को रहेछ त हामीलाई यो अवस्थामा पुर्याउने भन्ने थाहा हुन्छ। अनि सरकार त्यो काम गर्नुपर्ने, त्योतिर सरकारको ध्यान छैन। अनि इन्टरनेट फ्री, अहिले तपाईँले हामीलाई इन्टरनेट फ्री चाहिए हो होइन नि, अहिले त्यसै पनि सहरमा आधा आधी इन्टरनेट त जता गए पनि कुन कुनले त फ्रीै दिएका छन्। अनि अहिले त्यो अवस्था त्यो गर्नुपर्ने हो, त्यो होइन। अनि अहिले चाहिँ हाम्रो त्यो विद्युत प्राधिकरणको कला हटाउँदै हिँड्ने त्यो काम हो, त्यो होइन नि। अहिलेको काम त्यो होइन। अहिलेको काम नम्बर 1 शान्ति सुरक्षा कायम गर्ने, नम्बर 2 हिजो भएको त्यो गल्ती कसले चाहिँ गरेको हो त त्यो अहिलेसम्ममा आइसक्नु पर्थ्यो न हो। अब यहाँ के देखिन्छ भने सरकार चाहिँ महत्त्वपूर्ण काममा लाग्नुको सट्टामा अरू अरू तपाईँको सस्तो लोकप्रियतावादी काममा, हिजो अस्ति पनि मैले सधैँ भनिरहेको छु जेलस्किजम पपुलरिजम, अहिलेको सरकार पनि त्योबाट अछुतो देखिँदैन। मन्त्रीमण्डल गठनको कुरालाई तपाईँ लिएर हेर्नुहोस् र मन्त्रीहरूले घोषणा गरेका कुरालाई तपाईँ लिएर हेर्नुहोस् र कामका तौर तरिका लिएर हेर्नुहोस्, तर मलाई चाहिँ पुरै यो पनि जेलस्किजम वा पपुलरिजममा जान्छ भन्ने लाग्छ।
सर अब यो कुरा हेर्दाखेरि मान्छेले कता कता भूराजनीतिक चलखेललाई जोडेर पनि हेरेको, विश्लेषण गरेको या गर्नुपर्ने विषयका रूपमा पनि अर्थाइराखेका छन्।
हो हो हो
अब तपाईँहरू जियो पोलिटिक्स पनि बुझ्नुहुन्छ, बाहिर कसरी अगाडि बढ्दैछ।
हो
कतिपय चिजहरूले चाहिँ केपी ओलीको सरकारलाई छिमेकी त्यसमा पनि खुलेरै कुरा गर्दा दक्षिण छिमेकीले त्यति रुचाइरहेको थिएन, त्यो कुरा देखिन्छ नै होइन।
हो हो हो
भारत भ्रमणकै निम्तो पनि गरेन, अन्तिममा गरेको भनेको पनि तिथिमिति टुङ्गिएको थिएन, के छ के छ भन्ने कुरामा उहाँ दुईपटक चिनमा पनि जानुभयो र त्यहाँ चाहिँ खास गरी लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा भारत र चिनले एउटा रणनीतिक साझेदारीको सम्झौता गरिसकेपछि नेपालका प्रधानमन्त्री केपी ओलीले खरो रूपमा प्रतिवाद गर्नुभयो।
हो हो हो
कति त्यो तत्त्वहरू अब केपी ओलीले भन्नुभएको थियो यदि भारत भ्रमण गयो भने भारतमा पनि म नरेन्द्र मोदीसँग यही कुरा चाहिँ राख्छु भनेर पनि उहाँले भन्नुभएको थियो होइन।
हो
केपी ओलीकै पालामा चाहिँ चुच्चे नक्सा जारी भएको यो त सत्य कुरा हो। कति यो चिजले त काम गरेन सर, यसरी हेर्न पर्छ कि पर्दैन यो विषयलाई भन्ने एउटा एङ्गल है, मान्छेले त्यसरी पनि हेरेका छन्।
हो। यो एउटा काम त यो हुँदै हो, एउटा त यो हुँदै हो, एउटा यही हो। एउटा चाहिँ तपाईँको अघिल्लो पटक पनि चुच्चे नक्सा निकालिसकिसकेपछि सरकारबाट बहिर्गमन भएकै हो होइन।
भएकै हो।
अनि अहिले पनि ठ्याक्कै त्यसलाई चाहिँ संयुक्त राष्ट्रमा पठाएको भनेको छ, त्यो त आधिकारिक पुष्टि भएको छैन। अर्को लिपुलेकको कुरा प्रष्ट ढङ्गले उठायो, चाइनामा गएर पनि उठाए, दुई दुईपल्ट चाइना गए। यी सबै कुरा हेर्दाखेरि जियो पोलिटिक्सको हिसाबमा एउटा त त्यो हुँदै हो, एउटा त्यो कारण चाहिँ त्यो किनभने छिमेकी रिसायो, उसले आफूले दाबी गरेको भूभाग अथवा नेपालले दाबी गर्यो अथवा नेपाल भूभाग नेपालकै हो, तर हामीले त्यसलाई सामरिक महत्त्वको हिसाबले लिन खोजेका थियौँ, खरो रूपले उत्र्यो। अब यो नै प्रधानमन्त्री अथवा यो नै सत्ता रहिरह्यो भने अब हाम्रो देउवाले पनि टसको मस नभइकन समर्थन गरिरहेको अवस्थामा यो खालका क्रियाकलाप हुन्छन् यहाँभित्र, त्यसकारण यसलाई तहसनहस पार्नुपर्छ भन्ने कुरो त हुँदै भयो त्यो। तर त्यो एउटा मात्रै कारण होइन, तपाईँलाई म कारणतिर जानुभएकोले म भनिदिन्छु, एउटा त्यो कारण हो। दोस्रो पुरानो सरकार अथवा पुराना पार्टीहरूले जुन 46 सालदेखि सरकार चलाए उनीहरू पनि अर्को फ्याक्टर हो। किनभने उनीहरू पनि अघि नै मैले भने दुधले त नुहाएका थिएनन्, उनीहरूको गतिविधिहरू यति खराब भइसकिरहेको थियो कि जनतासँग उनीहरू यति धेरै उनीहरूको बिचमा ग्याप भइसक्यो, टाढा भइसकेको थियो कि तपाईँ हामी जस्ता मान्छेको त्यो सरकारसँग पहुँचै हुँदैन थियो।
टाढा थियो।
तपाईँ भ्रष्टाचारमा यति लिप्त भइसकेको थियो। फेरि म सबैलाई भन्दिनँ, हेर्नुहोस्, केही केही मान्छेहरू यस्ता थिए ती पार्टीहरूमा जसले आफ्नो घरको परिवार बिरामी हुँदाखेरि उपचार गर्न नपाउने खालका मान्छेहरू पनि थिए, अहिले पनि छन् ती पार्टीमा। तर ती मान्छेहरू चाहिँ एउटा पल्लो कुनामा बसेर हेरे, तर सत्तामा रहेका हरेक मान्छेहरू जो मन्त्री पटक पटक मन्त्री खाए, पटक पटक प्रधानमन्त्री भए, मैले उनीहरूलाई भन्दैछु, उनीहरू हेर्नुभयो तपाईँले भने उनीहरूको सम्पत्ति अहिले जलेकै हिसाबले हेर्दा पनि दुईवटा पूर्व प्रधानमन्त्रीको सम्पत्ति त देखियो त, मेरै आँखाले हेरेर आएँ। अब कसैले होइन त्यो चाहिँ भन्छ भने अरू पत्याउनु होला, म चाहिँ पत्याउँदैन, म आफ्नै आँखाले हेरेर आएँ मान्छे होइन। त्यत्रो सम्पत्ति जोगाउने अनि उनीहरूका बालबच्चाको ऐस आरामको जिन्दगी हेर्नुहोस् होइन, अनि तिनै मान्छे मात्रै पटक पटक प्रधानमन्त्री हुनुपर्ने, यी सबै कुराहरूले गर्दाखेरि एउटा जनतामा जुन निराशा थियो, एउटा कारण त्यो निराशा हो। दोस्रो कारण पछिल्लो अवस्थामा यो निराशाको कारणले एक खालका मान्छेहरू विदेशी शक्तिले तयार गरे वा आफै तयार भए। मैले सधैँ जेलस्किजम र पपुलरिजम भनेको छु, मैले तपाईँको दुई अघिल्लो एपिसोडमा पनि भनेको छु, अब नेपाललाई कसैले जलाउँछ भने यो पपुलरिजम र जेलस्किजमले आखिरी त्यही भयो।
भन्नुभएको छ पहिले
दोस्रो कारण चाहिँ यस्ता खालका मान्छेहरूको उदयको कारणले र यी मान्छेहरूले अनावश्यक रूपमा नेट इन्टरनेटमा ती खालका मान्छेहरूलाई, युवाहरूलाई मर्नको लागि उठाउने, आन्दोलन गर्नको लागि उठाउने दोस्रो कारण त्यो हो। तेस्रो कारण पहिलो चुचे नक्सा, दोस्रो पुराना दलहरूको रवैया, तेस्रो चाहिँ यी खालका मान्छे। चौथो चाहिँ केही राजनीतिक दलहरूलाई के लागिरहेको थियो भने यी ठुला राजनीतिक दलहरू टसको मस नभइकन सत्तामा बसे, यिनीहरूले खाए ढलिमली गरे, अब हामीले खान पाएनौँ, हामीले खान पाउने अवस्था सिद्धिने भयो भनेर प्रतिपक्षमा बसेका केही दलहरूले चाहिँ सुरुमा जेनजीको आन्दोलनमा वितण्डा मचाएकै हो, मचाए, गरे
समर्थन गरे, अनेक गरे। त्यो त त्यो माओवादीले प्रचण्डले त अफिसियल लेखे, सारा चिजहरू गरे, या रविकै कुरा गरौँ त्यो त देखिन्छ नि।
गरे हो। अनि त्यो देखियो, त्यस्ता खालका मान्छेहरूको स्वार्थ पनि जुटो। अनि कतिपय मान्छेहरूलाई जेलबाट छुटेर प्रधानमन्त्री हुनु पर्यो तुरुन्तै, देखियो नि त। र त्यो जेलमा आगो लाउनको लागि अथवा वितण्डा मचाउनको लागि अथवा जेल तोड्नको लागि, जेको लागि भन्नुहोस्, पार्टीको त्यस्तो महत्त्वपूर्ण नेतृत्व नै गएको देखिन्छ, हो कि होइन? भनेपछि ती खालका तत्त्वहरू पनि उत्तिकै लागे। र अन्तिम कुरा चाहिँ जसरी भए पनि नेपालमा जियोपोलिटिक्सको कुरा गर्नुभयो, भूराजनीति अवस्थाको कुरा, भूराजनीति हिसाबले भारत र चिनको बिचमा जुन ठुला शक्तिशाली अर्थतन्त्र भएका देशहरू छन् त्यसको बिचमा रहेको नेपालमा विदेशका विभिन्न एजेन्सिज र शक्तिजहरूले यसलाई परेड खेल्ने ठाउँ बनायो भने यहाँबाट दुइटैलाई ब्यालेन्स गर्न सकिन्छ भन्ने हिसाबमा पनि त्यहाँ गएको देखिन्छ। र यसमा अब तपाईँ अर्को कुरा हेर्नुहोस्, अब हामीलाई कति लाग्न सक्छ, अब यसबाट कसरी जोगिने, बहुत खतरनाक कुरा यो छ। अब जोगिनको लागि अहिले तपाईँ हामी जनता हेर्नुहोस् त कति भागमा विभाजन भएका छौँ, 20 भागमा विभाजन भएका छौँ कि छैनौँ, होइन?
सबैका आफ्नै तर्क छन्, आफ्नै।
आफ्नै छ, सबले आफ्नै चाहिँ डम्फु बजाइरहेछ। एक खालकालाई चाहिँ सबैभन्दा राम्रो गर्ने चाहिँ बालेन भएको छ, एक खालकालाई सबैभन्दा राम्रो चाहिँ रवि भएको छ, अर्को एउटा अहिले भर्खर तयार भएका छन् एकजना साथी ती के गुरुङ भन्ने, अर्कोलाई ऊ भगवान् भएको छ, अर्कालाई कसैलाई पुराना दल भगवान् भएको छ, भगवान् पुराना दलका नेता भगवान् भएको छ, कसैलाई हाम्रो प्रचण्डजी चाहिँ अब एउटा अवतारै हो अर्को भन्ने भएको छ। ल हेर्नुहोस् त, अनि हामी कति ठाउँ विभाजित छौँ। अब शुद्ध नेपाली तपाईँ हामी जस्तो जनता चाहिँ 3 करोडमा मलाई चाहिँ 10 लाख पनि छौँ कि छैनौँ जस्तो लाग्न थालिसक्यो। यति हामी अधिकांश मान्छे हामी भ्रममा छौँ क्या, हामी चुरो कुरोमा पुगेकै छैनौँ, हामी भ्रममै छौँ। अनि एउटा चिजलाई पक्रियो अनि ए रवि बाहेक व्यक्ति कोही व्यक्ति आए पनि यो समस्याको समाधान हुँदैन, सिस्टम बन्नुपर्छ। व्यक्तिको आएर के भयो अहिलेसम्म हेर्नुहोस् त, तपाईँ 46 सालदेखि यता कति व्यक्तिहरू आए
कति आए व्यक्ति, जहिले व्यक्ति बलियो हुने चक्करमा न हाम्रो प्रणाली ध्वस्त भएछ।
हो, समस्या यही हो नि। अब हो त
प्रणाली त हेर्नु न, 24 घन्टा 28 घन्टामा सिङ्गो राज्य सिद्धिएन, सर्वोच्च सक्यो, अख्तियार सक्यो, संसद सक्यो, सिंहदरबार सक्यो के सर?
सिद्धियो, अनि केही बाँकी छ? तपाईँ अर्को कुरा हेर्नु न, कस्ता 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 अदालतहरूमा आगो लागेको छ भने जहाँ जहाँ चाहिँ मान्छेहरूका यी अहिले आन्दोलनमा सहभागी हुने र भएका मान्छेहरूको मुद्दा छ त्यति ठाउँमा आगो लागेको छ, हो कि होइन?
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका केही रहेन, राज्य सकिएको अवस्था।
अब रविजी आउँदा समस्या समाधान हुने भएको भए त उहाँ त गृहमन्त्री हुनुभयो त, के चाहिँ गर्नुभयो र उहाँको पालामा देखिहाल्यो त उहाँका पार्टीका मान्छे छोड्दै गइरह मान्छे कोही कोही चाहिँ के भइराखेको, कोही उहाँका जेल तोडेर भाग्नु भएको छ उहाँ, होइन? उहाँले के गर्नु र तपाईँको के देखिएको छ र? तपाईँ आफ्नो समयमा चाहिँ बजेट ल्याउन सक्नु भएको छैन, पुँजीगत खर्च गरे भएको छैन, ललितपुरले गरेको विकासको आधा गरेको छैन नि, व्यक्ति आएर के हुने कुरा हो यहाँ? अनि त्यस्तो प्रचण्डजी आएर के भयो, अर्को कोजी आएर के भयो, अर्को पार्टीको नेता, सबै पार्टीका नेताहरू त प्रधानमन्त्री भइसके त, खोइ कोही आएर पनि केही भएन त। त्यसकारण व्यक्ति कोही पनि आएर केही हुनेवाला छैन। यहाँनिर आउने भनेको चाहिँ के हो त भन्दा सिस्टम आउने हो, सिस्टममा हिँड्ने हो सबैजना। अनि हरेक पटक म भन्छु, कसै कसैले के भन्छन् भने अब नेपाल सुध्रिन्छ कसरी भन्छन्, दुईवटा मोडल हुन्छ देश सुध्रिने, एउटा नेता सुध्रेर हामीलाई सुधार्ने, एउटा जनता सुध्रिने। अब पहिलो मोडल फेल खाइसक्यो, अब सम्भव छैन, कुनै पनि नेता आयो भने सुध्रिँदैन देश। अहिले नयाँ आएका पनि विदेशी दलाली गरेको भन्ने कुरा सारा आइरहेछ। त्यसकारण सबैभन्दा पहिला जनता सुध्रिनुपर्छ। कहाँबाट सुरु गर्नुपर्छ भने सबैभन्दा पहिला जनताले बुझ्नुपर्छ कि नेपाल कसरी बन्छ, कसले बिगारेको हो, कसरी समस्या हुँदैछ भन्ने कुरो पहिला त्यो बुझ्नुपर्छ।
चेत आउनुपर्छ अनि त्यसलाई कार्यान्वयनमा लानुपर्छ। र अर्को कुरा तपाईँलाई भनौँ, अघि पनि मैले भने फेरि पनि दोहोऱ्याउँछु, देश सङ्कटमा भएको बेला एउटा दुःख गरेको चाहिँ मान्छेको घरमा अथवा पसलमा लुट्न 24, त्यसकारण एउटै शब्दमा भन्दाखेरि सम्पूर्ण नेपालीहरू एक ठाउँमा आउने र हरेकले आफ्नो आफ्नो ड्युटी पुरा गर्ने र हामी सुध्रेर नेतालाई सुधार्ने हो भने नेपाल सुध्रिन्छ। अब यो सम्भव छ कि छैन म तपाईँलाई भनिदिन्छु, सम्भव छ। नेपाली बडा गजबको मनको पनि छौँ हामी, अर्को पाटो पनि छ हामीसँग। तपाईँ हेर्नुहोस्, कतिपय त्यही आन्दोलनमा लुट्दै गरेकालाई एकजना महिलाले पाँचजनासम्मलाई नलुट भनेको पनि हो, सारा प्रहरीलाई पानी बाँड्दै हिँडेको नि हो। मैले 3 दिनसम्म, अब त्यो मैले ल्याउन खोज्दिनँ, बाहिर फोटो छ मैले हालिनँ, त्यो 3 दिनसम्म मैले लगभग लगभग त्यो 20वटा जति प्याकेट भन्नाले 12-20 त्यो मैले मेरो क्षमताले भ्याउने त्यति नै हो है।
त्यो पनि देखियो, हाल्नु।
म आफ्नो तल त्यो मैले बाँड्दै हिँडेँ, म मात्रै होइन अरू सयौँ मान्छेले पानी बाँडिरहेको थिएँ।
धेरै मान्छे त्यस्ता मान्छे पनि थिए।
कसैले अस्ति तपाईँ त्यहाँ अब 24-48 घन्टा मान्छे रोकिँदा त्यहाँ चाउचाउ नेपालीमा त्यो एउटा मन पनि छ नि त,
त्यति मात्र होइन, आर्जु राणालाई शेरबहादुर देउवालाई एउटा भिडले कुटिराखेको थियो, अर्कोले नकुटाइ भनेर ती बचाइराखेको थियो कि सबै आन्दोलनमै थिए।
अर्कोले जोगाइरहेको थियो नि त, हो त्यो त थियो त, थियो नि त, हो त्यो बचाउने असली जेन्जी हो, त्यहाँ छ असली जेन्जी।
एउटा दृश्य क्या, त्यो दृश्य हेर्नु त।
हेर्नुहोस् त्यो हाम्रो नेपाली मन त्यहाँ छ, नेपाली पुस्ता त्यहाँ छ क्या। त्यसले गर्दाखेरि एक खालको त्यो खालको चाहिँ उसले के खोजिरहेछ, अब के खोजिरहेछ, म 77 जिल्ला घुमेर आएको म तपाईँलाई भनौँ है, त्यो जनताले मात्रै गरे, मैले गरेको पेसामा म एकदमै शान्त र स्वतन्त्र साथ मेरो पेसा गरेर बाँच्न पाऊँ भन्ने बाहेक त्यो चाहिँ जनताले फेरि केही पनि खोजेको छैन।
हो भन्नु हो।
के न उसले राजनीति नियुक्ति खोजेको छ, न काहीँ मलाई जागिर दे भनेको छ, न काहीँ म विदेश घुम्न जाउँ, न केही उसले केही पनि खोजेको छैन। म जे गर्दैछु त्यो गर्ने ठाउँमा राम्रोसँगले सुरक्षितसँगले सहज ढङ्गले मेरो व्यापार व्यवसाय जागिर गरेर मेरो परिवार पाल्न पाऊँ, त्योभन्दा कुनै पनि नेपालीको अपेक्षा छैन जोसँग नेपाली मन छ। त्यस्तो स्थिति हो अहिलेको।
तपाईँ त 77 जिल्ला घुम्नुभयो, सारा मान्छेलाई प्रतिनिधिमूलक रूपमा हेर्नुभयो।
हो हो
एकदम हाम्रो एउटा विशेषता चाहिँ एकदम आक्रोशित आन्दोलित पनि भइहाल्ने, अनि फेरि त्यो बिचमा पनि मिलिहाल्ने बनाइहाल्ने।
हो भइहाल्ने हो,
तपाईँले भन्नु भने कति राम्रो सुन्दर उदाहरण, कसैले त्यहाँ भत्काउँदै थियो, अर्कोले पानी बाँड्दै थियो, कसैले कुट्दै थियो, कसैले बचाउँदै थियो होइन।
हो बाँड्दै थियो, हो बचाउँदै थियो, बचाउँदै थियो, हो हो अहिले बनाउँदैछन् त, नेपालीले बनाएको होइन, बनाउनु धेरै ठाउँमा हो त,
अहिले पनि जस्तो प्रहरी कार्यालय कतिले जलाए होइन, अहिले फेरि नेपाली नै समुदाय स्तरमा कहाँ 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 मिल्ने बनाइदिने, घोषणा गरिदिने, फेरि कस्तो राम्रो दृश्य क्या। प्रहरीको त मनोबल अहिले गिरेको छ, फेरि समुदायकै मान्छेहरू गएर उनीहरूसँग हातेमालो गर्ने, त्यो एउटा कस्तो हाम्रो जिन नै त्यस्तो छ कि नेपालीको, अब बढी तात्ने अनि कहिले बढी मिल्ने पनि क्या।
हो हो त, हो त, हो हो। यो तपाईँले दुईवटा कुरा भन्नुभयो क्या, त्यो किन हुन्छ थाहा छ? त्यो साइकोलोजीमा तपाईँलाई भनिदिन्छु। हामीले अघि नै पनि मैले भने हामीले कुरो कम बुझेका छौँ क्या, कुरो कम बुझेका छौँ। अनि पहिले कुरो नबुझिकन हामी तात्तिहाल्छौँ, ठोकिहाल्छौँ, जलाइहाल्छौँ, डढाइहाल्छौँ, अनि बिस्तारै कुरा बुझ्छौँ, मैले गल्ती गरेछु भन्ने हुन्छ। ओहो त्यो त होइन रहेछ, त्यहाँदेखि त मिस्टेक भएछ, मैले अलि ढिलो कुरा बुझेँ भनेर भन्छ।
रियलाइजेसन पनि छ फेरि सँगसँगै, छिटो तात्ने छिटो सेलाउने,
छ पहिलो कुरा चाहिँ हो, छिटो तात्ने कारण चाहिँ उसले कुरो बुझ्दैन क्या। सबभन्दा पहिला कुरो बुझाउन हामीले गाह्रो भयो एउटा कुरा। अर्को कुरा यहाँ अर्को कुरा फेरि जनचेतना छैन नेपालीमा भनौँ, त्यो पनि चेतना छ, चेतनशील भइसक्यौँ हामी।
चेतना नि छ उत्तेजना नि छ क्या, दुइटै भयो।
सुन्नु, चेतना पछिको रूपान्तरण हुन्छ नि, त्यो रूपान्तरण चाहिँ छैन। जस्तै भन्नु न, मलाई त्यहाँ गएर झगडा गर्नु हुँदैन, मतलब मलाई हामी पनि त विभिन्न समयमा आन्दोलनमा घुम्यौँ, यहाँ कति लाग्छ भने यिनीहरूको हाम्रो चाहिँ हामी चाहिँ नेपाली नै होइन, हाम्रो नेपालै होइन, हामीले बोल्नै पाइँदैन, हामीले पेसै गर्न पाइँदैन भन्ने खालको एकपल्ट पटक पटक त्यो तराई आन्दोलनमा पनि हामीलाई त्यही गरियो, माओवादी आन्दोलनमा पनि हामीलाई त्यही गरियो। अहिले पनि सक्ता केही मान्छेले, अहिले चाहिँ जम्मै छैन, केही मान्छेको अहिले पनि धारणा त्यस्तो छ, तर नेपाली त हामी पनि हो नि, हामी पनि लाग्यो नि। त्यस कारण त्यो मैले यसो त्यो आन्दोलनहरूमा जाँदा हेर्दाखेरि देखेको चाहिँ के हो त भन्दाखेरि, जस्तै मैले ढुङ्गा हान्नु हुँदैन, मलाई थाहा छ, आन्दोलन मात्रै म गरेर गएँ, मतलब माग मात्रै राखेँ भने त्यो मेरो चेतना रूपान्तरण भयो। अब मलाई त्यहाँ ढुङ्गा हान्नु हुँदैन थाहा छ, तर म हानिदिन्छु भने चाहिँ म रूपान्तरण नभएको हो नि त। पुलिसलाई ढुङ्गा हान्ने त काम होइन नि त, पुलिस पनि त मेरो घरको एउटा मान्छे पुलिस छ, म यहाँ छु, त्यति हो, आन्दोलनमा छु, आफ्नो आफ्नो ड्युटी हो नि। त्यही पनि त्यो जुन अन्याय भ्रष्टाचार भयो, अनियमितता भयो, त पुलिसले त गरे होइन नि त, ऊ त सुरक्षाको लागि आएको, उसले आफ्नो ड्युटी गरिरहेछ, उसलाई छल्दै आन्दोलन गर्नुपर्ने हो नि। तर हामी के गर्छौँ भने हामीमा चेतना छैन। सबभन्दा ठुलो कुरो नि, हामीले हाम्रा संरचनामा हामीले आफै आगो लगायौँ भने त्यो चेतना भएको रूपान्तरण नभएको हो नि। लगाउनु हुँदैन भने रूपान्तरण भएन, रूपान्तरण भएन भने त्यो रूपान्तरण भयो भने कार्यान्वयनमा जान्छ, रूपान्तरण भएन नेपाली चेतना भयो, ठिक छ, आगो लगाउन बाहिरका मान्छे पनि आयो होला होइन, त्यो त अबको सरकारले खोज्ला खोज्छु भनेर आएछ, तर अधिकांश त नेपाली प्रयोग भएका हुन् कि होइनन्? हुन् नि त, नेपाली हातैले लगायो नि त अधिकांश त।
तर तिनीहरू रूपान्तरण भएको भए म अरू अरू चाहिँ गर्छु, यो सरकारी सम्पत्ति र व्यक्तिकोमा चाहिँ हात लगाउँदिनँ भन्ने रूपान्तरण भएकोले भन्छ क्या। म जिन्दाबाद पनि भन्छु, मुर्दाबाद पनि भन्छु, ढुङ्गा पनि हान्छु, तिमीले खुवाको यो खुवारा प्रयोग गरेको पनि, तर म आगो लगाउने, मेरै बाबुआमा मार्ने, मेरै सरकारमा आगो चाहिँ लगाउने काम गरेँ।
फेरि उस्तै भइसक्यो, अहिले नै मान्छे उस्तै भइसक्यो नि, यत्रो अस्ति भर्खर त्यत्रो भएको छ, संसार उस्तै गरी चल्न थालिसक्यो मान्छेहरू।
रूपान्तरणले त्यो भन्छ क्या। है उस्तै छ, उस्तै छ। होइन, तपाईँ त्यो मात्रै होइन नि, तपाईँ मैले एउटा अन्तर्वार्ता दिएँ अहिलेकै लाइनमा, मैले चाहिँ या कसैलाई अहिले भगवान् पनि भनेको छैन, कसैलाई दानव पनि भनेको छैन, भाइले निक्लेर तपाईँको पालो होला भने म नसुनी हिँडेँ, यस्तो छ अहिले पनि तपाईँको पालो होला भने क्या।
छैन। ए यस्तो पनि हुन्छ। अब सर, अब यहाँनिर सरको चाहिँ एउटा विशेषता कस्तो रहेछ भने यो देशका पनि 77वटै जिल्ला घुमेर त्यहाँका अध्ययन अनुसन्धान गर्नुभयो।
हो
कुनै पनि कुरामा कुनै घटना घट्यो भने त्यसलाई चाहिँ स्थलगत रूपमै गएर हेर्ने, त्यसो गर्दाखेरि अब त्यसले ल्याउने आउटपुट पनि एउटा राम्रो त यसै पनि हुने भयो होइन।
हो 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 हो
एउटा काल्पनिक संसारमा या सेकेन्डरी सोर्सबाट हेरेर गर्ने विश्लेषण पनि तथ्यको नजिक त हुन्छ, तर प्राइमरी सोर्समै आफ्नै आँखाले हेरेर तथ्य जाँच गरेर मान्छेहरूसँग भेटेर यस्ता धेरैवटा अनुसन्धानहरू डाक्टर साहबले गर्नुभएको छ।
हो हो हो
र यो कुरामा पनि डाक्टर साहबले अगाडि भन्नुभयो, त्यो दिनदेखि नै लगातार केही दिनसम्म चाहिँ विभिन्न ठाउँहरूमा गएर आफ्नै आँखाले हेर्नुभयो, विभिन्न मान्छेहरूसँग अन्तर्क्रिया गर्नुभयो, स्थलगत अवलोकन गर्नुभयो, धेरै चिजहरू चाहिँ एउटा अनुसन्धानकै फर्मेटमा रहेर कामहरू गर्नुभयो।
हो
के के गर्नुभयो डाक्टर साहब, कहाँ कहाँ पुग्नुभयो? अब नेताकै घर पनि पुग्नुभयो, व्यावसायिक उसमा पनि जानुभयो। डाक्टर साहबले ठ्याक्कै देखेको, आँखाले देखेका दृश्य, चित्र या चरित्र कस्तो देख्यो डाक्टर साहब त्यहाँनिर?
यस्तो देखियो क्या। त्यो चाहिँ कस्तो देखियो भने म जुन जुन नेताहरूको आगो लागो सबैमा पुगेँ, पार्टी कार्यालय पुगेँ, अनि त्यहाँदेखि सरकारी कार्यालय, प्रहरी र अन्य अदालत लगायतका सरकारी कार्यालय, भाटभटेनी लगायतका सबै ठाउँ म थापाकोसम्म चाहिँ कुनै पनि बाँकी छैन, झनै सबै ठाउँ जति 4 दिन लाग्यो मलाई जान। अनि सबैभन्दा पहिलो मेरो अनुभव चाहिँ के लाग्यो त भन्दा, अब म अति घुम्ने, मलाई भूगोलको बारेमा थाहा छ। अहिले ती आगो लगाएका मध्ये 60% ठाउँहरू मैले पहिला नै देखिसकेका ठाउँहरू हुन्।
हजुर, हो,
अब 60% ठाउँ जहाँ मैले देखेको छु, त्यो देखेको ठाउँ कुनैलाई नसोधिकन, कुनै गुगल नगरिकन म आफू त्यहाँ पुग्नलाई र केही केही सोधेर 40% जति सोधेर पुग्नलाई त मलाई 4 दिन लाग्यो भने 6 घन्टामा यो काम तमाम कसरी भयो?
एउटा गम्भीर प्रश्न यहाँनिर छ।
गम्भीर प्रश्न त्यो हो, गम्भीर प्रश्न हो त्यो हो।
धेरै ठाउँहरू क्या एक 6 घन्टामा सबै ध्वस्त बनायो,
6 घन्टामा कसरी गयो त? जबकि तपाईँको बुढा नीलकण्ठमा जलाउने मान्छेलाई खुमलटार जलाएको थाहा छैन, खुमलटार जलाएको मान्छेलाई चाहिँ भाटभटेनी जलाएको थाहा छैन, हो मैदानमा छन्।
किनभने उनीहरू त आफू आफू मैदानमा छन्।
अनि त्यो जलाउनुभन्दा अगाडि पनि गुगलमा यस्तो किसिमले त्यो तयारी गरिएको छ, सम्बन्धित ठाउँका छुट्टा छुट्टै ग्रुप बनाएर त्यो ग्रुपमा कुन कुन ठाउँमा हान्ने भन्ने अलरेडी तयार छ। त्यस कारणले एकदम प्रिपान त्यो हो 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 म मिल्यो, मैले त्यो देखेँ, हो हो त्यो देखेँ मैले, त्यो देखियो।
त्यसले यो प्री प्लान थियो भन्न सकियो होइन, जलाउने कुरा पनि योजनाबद्ध थियो, म्यापिङ गरेर जलाइएको थियो भन्न मिल्यो, आधार छ, त्यसको आधार छ। हो
अनि अर्को कुरा, म देउबा निवासको म तपाईँलाई छोटो सबभन्दा बढी मलाई मन छोएको त्यो देउबा निवासमा जाने जुन चोक छ, बाल उता माथि चाहिँ तपाईँको नारायणथान जानेलाई छोडेर जब पूर्वतिर गइन्छ त्यो चोकमा जेनजी, अनि त्यहाँ दुईजना भेटिएका युवाहरू, अनि उहाँहरू चाहिँ जेनजीको आन्दोलनमा हुनुहुँदो रहेछ।
बताउँ, हो
अनि त्यो जहाँ उहाँहरू चाहिँ त्यो के अरे अलिक रमाइलो ठट्टा पनि गर्नुभयो उहाँहरूले। त्यो चोकमा चाहिँ उहाँ परको चोकमा उहाँहरू आगो बालेर बस्नुभयो, भित्र देउबाको घर जलेर त्यत्रो पैसा र सुन लगेको त थाहै पाएन, हामीले त लानै पाएनौँ भनेर उहाँहरूले रमाइलो गर्नुभयो क्या, कुरा गर्नुभयो, हामीसँग कुरा गर्नुभयो।
कुरा गर्नुभयो, तपाईँले कुरा गर्नुभयो। ए ओके,
अनि हामीले कहाँ यत्रो यो जलाउने, हामीले त यता भित्र छ भन्ने मात्रै भनेको, कहाँनिर थाहा थिएन, हामीले त यहाँ आन्दोलन गर्नु भने हामी त यो चोकमा आन्दोलन गऱ्यौँ, भरे एकछिनपछि त मान्छेहरू के के भाँडाकुँडा बोकेर हिँडिरहेको थिए भरे हामी जाँदा भने। हेर्नुहोस् है, भनेपछि यो त जेनजी हाम्रा रियल जेनजी जुन छन् पुस्ता, नयाँ पुस्ता, त्यसलाई एक ठाउँमा भुलाउने अनि लुटपाट गर्ने, आगो लगाउने, अनि त्यो सम्पत्ति लाने, अनि उसलाई दोष लगाउने। हेर्नुहोस् है, दुःखद कुरा यहाँ कहाँनिर छ। सबैभन्दा पहिला मैले देखेको दुःखद कुरा। अर्को कुरा मैले तपाईँलाई अघि भनिहालेँ, त्यो अर्काको घर आगो लागेको छ, ल ठिक छ, आगो त त्यो दिन दुर्घटना भयो, लाग्यो, आन्दोलनकारीले लगाए, भोलिपल्टदेखि त्यसलाई संरक्षण गर्नुपर्नेमा हामी यति धेरै जनता, मलाई लाग्छ एक दिन म गएको दिन 3000 जति मान्छे थिए, म दुईपटक गएँ त्यहाँ होइन, पहिलो दुईपटक गएँ म त्यहाँ जाँदा पहिलोपटक चाहिँ 3000 जति मान्छेहरूले भिजिट गरे म 4 बजीतिर पुगेको थिएँ, मान्छेहरूले त्यहाँ 3000 जतिले भिजिट गरे होला भन्थे त्यो, र आधा जति मान्छेले त्यो आधा मान्छे बिचरा हेरेर मात्रै आयो, दुःख व्यक्त गरेर दुःख गरेर आयो, आधा मान्छे चाहिँ खोस्रियो क्या, त्यसरी खोस्रेर झिकिरहेको थियो।
शेरबहादुर देउवा घरमा दुईपटक पुग्नुभयो। तपाईँ भोलिपल्ट जानुभएको थियो शेरबहादुर?
म भोलिपल्ट गएँ, 24को भोलिपल्ट है, 25 गते गएँ, हो त्यस्तो थियो, गरिसकेको थिएँ।
25 गते तपाईँ जाँदाखेरि शेरबहादुर देउवाको घरमा 3000 पर्यटकले भ्रमण गरिसकेका थिए।
अनि फेरि 28 गते फेरि जाँदाखेरि सबै आगो सागो निभेर सबै भइसकेको थियो, तर त्यो थियो भनेपछि हामी त हामी पनि कम छैनौँ जस्तो लाग्यो नेपाली जनता।
एउटा हामी नेपाली जनताको मानसिकताको कुरा भयो।
हो होइन, भेटेको जति कसैले छोडेन त्यो एक खालका मान्छेले भने क्या।
28 गते 24 गते कसैले 24 गते तपाईँ जाँदाखेरि शेरबहादुर देउवाको घरको खरानी पनि कोट्याउँदै थिए मान्छे।
24 होइन 28मै जाँदा, 24मा त थिए नै थिए, भेटिन् होइन, कति त मैले देखेँ, मैले पनि देखेँ थियो त्यता वरिपरि।
28 गते 24मा त भेटे पनि
24मा 25मा म जाँदा, 24 होइन 25मा म जाँदाखेरि थिए चिजहरू, जस सम्पत्तिहरू, पैसा त डढेका पैसा त्यो दिन धेरै नै प्राप्त गरे, धेरै अरू अरू चिज पनि लगे।
25मा जाँदा जस त्यो दिन प्राप्त गरे मान्छेले, प्राप्त गरे,
तपाईँ 28 गते पनि अनि हामीले ए यो त के गरेको, पापै लाग्छ, यो नगरौँ न, यो यसो गरौँ भने हाम्रो यसले यहाँ कति खाइरहेछ, यो त्यो श्रम शोषण गऱ्यो यस्तो भन्दै थियो क्या मान्छेहरू।
त्यसो भनेर पनि छोड्न चाहिँ नछोड्ने, यो दुईवटा प्रवृत्ति क्या डाक्टर साहब हजुरले को भन्नुभयो।
छोड्न चाहिँ नछोड्ने हो।
एउटा चाहिँ नेता जो एउटा एकदम लोकतन्त्रको लागि लडेको, के का लागि लडेका भनेका नेताका घर कस्ता होइन, घरमा के के भेटिए, एउटा चित्र थियो होइन।
त्यो त सत्य, त्यो त सत्य हो।
अनि त्यो भित्र पनि अनि जनता के, जो जनताको बलमा नेता बन्छ उसको घर त्यस्तो छ, अनि जो जनता नेता बनाउँछ ऊ त्यसो घरमा
हो, जनता फेरि त्यस्तै छ, त्यस्तै छ। अनि त्यो एउटा पाटो। अर्को पाटो अचम्म के छ भने मैले चाहिँ नेताहरूको घरमा हेर्दा त्यो गाडी जलेको 4वटा 5वटासम्म गाडीहरू यसो हेर्दाखेरि त्यो करोडौँ, 10 करोड, 8 करोड, 10 करोड, 12 करोडभन्दा तलका गाडी जस्तो लाग्दैन। तपाईँको त्यो मेन गेट हेर्दाखेरि देउबाजीकोमा त्यो मेन गेट हेर्दा त्यो काठको गेट छ, त्यो मात्रै मलाई लाग्छ 10-15 लाखको होला घाटै त्यस्तो।
सारा सारा बङ्गला कहाँ घर छन् र डाक्टर साहब, दरबार छन् दरबार।
अनि हो, अनि हरेक कोठाको बाहिर बारदली छ, त्यहाँ त्यस्तै खालको काठहरू प्रयोग। यस्तो हेर्दाखेरि त्यत्रो खर्च गरेको छ। खुमलटार गयो, खुमलटारको स्थिति त्यही देखिन्छ होइन। भनेपछि नेताहरूले त्यो त गरे, त्यत्तिकै जनता त त्यस्तो भएको त अवस्था होइन, निराश भएको त होइन नि। यो कुरा हामीले पहिला पनि उठाउँथ्यौँ नि, आखिरी त्यो त प्रमाणित भयो नि, त्यो एउटा कारण त हुँदै हो। अर्को म तपाईँलाई त्यो मैले देखेको कुरा अचम्म लाग्यो। म त्यहाँबाट आएँ होइन, अनि आएर चाहिँ अब सबै ठाउँको एउटा एउटा फोटो, म एउटा चाहिँ मतलब
अनुसन्धानदाताको हिसाबमा एउटा आफ्नो सल्लाह गर्नु।
अनुसन्धानदाता, विश्वविद्यालयको प्राध्यापक, मेरो विद्यार्थी भोलिको जनता, अनि म त्यहाँ आएँ। अनि त्यहाँबाट मैले गाडी चाहिँ मेरो छोरीलाई दिएँ। त्यो राष्ट्रपति भवन आइसक्ने बेलामा मेरो छोरी र म दुवैजना ड्राइभिङ गर्छौँ। नानी तिमी यहाँ रोक्न मिल्दैन, तिमी अलिक अगाडि लिएर जाऊ, म एउटा फोटो खिचेर आउँछु भनेको त्यहाँ सैनिक साथीहरूले मलाई दिनु भएन, यहाँ सुरक्षाको कारणले दिन मिल्दैन भन्नुभयो। अनि मलाई के लाग्यो भने त्यत्रो हिजो आगो लाग्दा भएर सुरक्षा देख्नु भएन, म एउटा सानो कार्ड, विश्वविद्यालय कार्ड झुन्डाएर आएको मान्छे, मलाई के असुरक्षा देख्नुभयो होला, मलाई एकदम त्यो दुःख लाग्यो क्या। त्यो दुःख पनि मलाई आफैलाई दुःख लाग्यो।
नमजा लागेको कुरा।
हिल्टन होटलमा पनि मैले त्यही भेटेँ, त्यहाँ गएँ। अब त्यो हिल्टन होटलको म कतैबाट हेर्दा पनि म केही किन जलाइयो होला, मलाई अहिलेसम्म थाहा छैन होइन। बिचरा न त्यो काहीँ संलग्न छ, न त्यसले भ्रष्टाचार गर्यो होला, न त्यो आन्दोलनमा गयो, न उस्कायो। त्यो हिल्टन होटल त्यत्रो जम्मै डढाएको छ। अब त्यो कहाँ छ भन्दाखेरि प्रहरीको नाकाको अगाडि छ, प्रहरी प्रधान कार्यालयको। त्यो जल्ला प्रहरीले के हेऱ्यो? अनि त्यहाँनिर तपाईँको हामी गएको थियौँ, त्यहाँबाट हामीलाई त्यो अगाडिको बाटो हिँड्नै दिएन। अनि मैले भने होइन हिँड्न त के भयो र, हामी एउटा एउटा फोटो खिच्छौँ यहाँ भने तपाईँलाई रमाइलो गर्ने ठाउँ हो यो, यस्तो यहाँ भएर चाहिँ हिँड्न पाइँदैन भन्यो। अनि मलाई मैले केही भनिनँ, अनि मलाई मनमा लाग्यो तिम्रो आँखाको अगाडि हिजो जल्दाखेरि यसलाई जल्न नदिएको भए त आज च्याठी नै पर्दैन थियो, मलाई मनमा लाग्यो होइन। यी कुराहरूले चाहिँ मलाई पोल्यो क्या, धेरै पोल्यो। अनि जस्तै अब खुमलटार गएँ, खुमलटार जाँदाखेरि पनि उहाँ त सर्वहाराको नेतृत्व गर्ने मान्छे होइन, भाडामा बसेको मान्छे, त्यो भङ्करै राखेर गाडी 5-7वटा जलिरहेछ होइन।
गरिब मान्छे भाडामा बसेका मान्छे फेरि प्रचण्ड त
उहाँको त झन् यस्तो रहेछ कि शेरबहादुर देउवाको त कुनै पनि पर्खाल बाँकी छैन। अब उहाँको त पर्खाल भत्काउनै नसकिने पर्खाल एकदम त्यस्तै गरी लगाएर छ, पछाडिपट्टिको पर्खाल भत्काएर आएर छ, गाडी त्यत्तिकै जलिरहेछ होइन।
प्रचण्डको घरको त्यो कुरा देख्नुभयो भने
पैसा राखेको ठाउँ त्यो सत्य हो, मैले त देखेर आएको सत्य होइन, मैले त देखेर आएको।
त्यो सत्य हो डाक्टर साहब। जस्तो नेताको घरमा चाहिँ यति पैसा भेटियो भनेर भने नि त्यो सत्य हो डाक्टर साहब।
दुईजनाको चाहिँ मैले हेरेँ सत्य हो। अनि हो भनेर र त्यो वरिपरि पैसा लगायतका चिजहरू थिए।
जस्तो दिन देख्नेले त्यहाँ गहना थियो त्यहाँबाट भनेर भने है,
भोलिपल्ट म 25 गते जाँदाखेरि च्यातिएका आधा जलेका नोटहरू, कोही राम्रै पैसाहरू, त्यो सिक्काहरू थिए त्यहाँतिर।
बगरेल चाहिँ थिए
त्यस्तो धेरै बाक्लो त थिएन, किन 3000 मान्छे आज अघि आएर गयो, म 4 बजीतिर पुगेँ। 3000 मान्छेले आज 25 गते 3000 जति मान्छे यहाँ आयो भनेपछि 3000 मध्ये 200-400 500ले लगे होला, के के गरे होइन।
टुक्रा टुक्रा लगे पनि लिएर गयो।
त्यो हिसाबमा त्यो त मैले चाहिँ सत्य देखा हो देखा हो।
जस कुरा सत्य हो, यति मात्र कुरा। जस्तो पैसा तपाईँको त आँखाले देखेको कुरा नि त डाक्टर साहब।
अनि अर्को कुरा दुवैजनाको उस्तै उस्तै हो दुवैजनाको।
प्रचण्डको पनि त्यस्तै थियो, पैसै पैसा थियो त्यहाँ।
तर के हो भने प्रचण्डको चाहिँ एक लट मात्रै मान्छेले लान पाए, त्यसपछि प्रचण्डको चाहिँ त्यसले घेराबारा गरिहालियो, भित्र बस्नलाई निषेध। देउबाजीको त 28 गते म दोहोऱ्याएर जाँदाखेरि पनि देउबाजीकोमा त खुल्लै थियो, खुसी थिएँ।
खुसी थिए। तपाईँ बालकोट जानुभयो केपी ओलीको घरमा?
म बालकोट गएँ, बालकोटमा यस्तो छ, अरू केही पनि छैन होइन।
बालकोटै जानु, के देख्नुभयो केपी ओलीको घरमा चाहिँ?
अनि तपाईँको त्यो बालकोट त म पहिला पनि गएको थिएँ होइन, जान त म यता खुमलटार चाहिँ गइनँ, म उहाँ बुढानीलकण्ठ पनि गएको थिएँ।
शेरबहादुर देउवाकोमा जानुभएको थियो।
म त्यो हुनुभन्दा पहिला एकपल्ट हामी टिमै, प्राध्यापकहरू टिमै अर्थतन्त्रको लाइन यता गयो भनेर त्यो हामी ब्रिफिङ गर्न गएको थियौँ त्यहाँनिर होइन। त्यही सिलसिलामा हामी बालकोट पनि पुगेका थियौँ।
अनि बालकोटमा चाहिँ केपी ओलीजीको चाहिँ के रहेछ भने त्यहाँ तपाईँ हामी गयौँ भने हामी जस्तै बनिदिने बानी रहेछ क्या। अनि उहाँले हामी त्यो फोटो हेर्दै थियौँ, उहाँले के भन्नु भने यो फोटो यहाँको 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 भन्दै उहाँले आएर देखाउनु भित्र सबै कोठाहरू किताब सिताब देखाउनु भएको थियो होइन। अनि त्यो बुद्धको मूर्ति सारा मूर्तिहरू यताउति त्यो उहाँ उपहारै उपहार पाएका कुरा हामीलाई देखाउनु भएको थियो। अनि हामीले त्यो अर्थतन्त्रको विषय ब्रिफिङ गर्न गएको, आधा समय त उहाँकै सामान हेरिदिनु पऱ्यो, आधा समय ब्रिफिङ गरिरहेको थियौँ। त ती सामानहरू त चोरी भएका रहेछन् होइन, त्यो दिएका उपहार दिए नि विभिन्न खादा माला अनि हो एक किसिमको सङ्ग्रहालय नै थियो।
हो हो, सङ्ग्रहालय जस्तै थियो नि त्यो बेलुको घर त, सारा चिजहरू चाहिँ गरेर राखेको होइन।
अनि डढ्न चाहिँ जति देउबाजीको डढो यता उसको चाहिँ केपी ओलीजीको चाहिँ त्यति डढेको चाहिँ छैन। तर अब तपाईँको मैले खालि नडढेको भनेको चाहिँ भवनको कुरा गरेँ, भित्री चिज त केही पनि बाँकी छैन, जम्मै नै डढो।
भवनको कुरा केही पनि बाँकी छैन।
एउटा मोटरसाइकल देखिन्छ भित्र, अरू त्यस्तो गाडीहरू केही पनि त्यस्तो बहुमूल्य सामानहरू केही पनि देखिँदैन। र त्यहाँ चाहिँ छिमेकीहरू म दुई तिनजना चिन्छु, मतलब मेरै उता मोरङतिरका साथीहरू आएर बस्नु भएको छ। उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने पैसा चाहिँ कतिखेर पनि भेटिएन, सुनचाँदी पैसा गहना गाडी यस्तो उस्तो चाहिँ थिएन, भेटिएन उहाँकोमा, पहिला पनि त्यस्तो हुन्थेन। तर किताबहरू हामीलाई पनि साह्रै माया लाग्यो। एक किसिमको सङ्ग्रहालयमा चाहिँ उहाँले भोलिका मितिमा साह्रै पछिल्लो पुस्तालाई छोड्नको लागि धेरै कुराहरू थिए, ती चाहिँ दुःख लाग्यो हामीलाई।
ए
त्यस्तो थाहा पाएको भए कमसेकम ती महत्त्वपूर्ण पुस्तकहरू चाहिँ हामी ल्याएर दस्तावेजहरू पुस्तकहरू र ती बहुमूल्य उपहारहरू जुन विदेश जाँदा दिएका ती चाहिँ हामी ल्याएर संरक्षण गरिदिन्थ्यौँ भन्ने जस्तो पनि कुरा छिमेकीहरूले गरे।
जस डाक्टर साहबको आफ्नै आँखाले देखेको, मतलब हामीले समाचारमा हेर्दाखेरि।
बाहिरतिर एक दुईवटा उछिटिएका थिए, एक दुईवटा कुनातिर अलि नजलिकन छेउछेउ यसो अलिअलि कालो भएर नजलेका पनि थिए। बाँकी तपाईँको भित्र राखेको चिज चाहिँ बालकोटमा केही पनि बाँकी थिएन, पर्दादेखि लिएर तपाईँको यो सोफाहरू यो भुइँदेखि सबै। अनि मलाई अर्को कुरा तपाईँले भनिहाल्नुभयो, म जोडौँ, यो सिंहदरबार र यो उसमा चाहिँ नि यो तपाईँको के भन्छ न्यायालय, त्यो सर्वोच्च अदालत र मलाई सिंहदरबार हेर्दा चाहिँ त्यो आगो र पेट्रोलले मात्र त्यस्तो जलाउँछ जस्तो लाग्यो।
हजुर
मैले अन्यत्र आग लागि पनि हेरेको छु होइन, यसरी जलेको छ कि पेट्रोल लाउँदा पनि त्यसरी, पेट्रोल भनेको त यसरी खनाउने चिज त होइन, मान्छे डढिहाल्छ होइन, परबाट फाल्ने हो बोतलमा।
हजुर हजुर खनाउने चिज मान्छे डढिया
अनि त्यसकै भरमा चाहिँ त्यस्तो तरिकाले कसरी डढो, तपाईँको केही पनि मतलब तपाईँ एउटा टुक्रो केही पनि भेट्नुहुन्न क्या त्यहाँभित्र, कसरी डढो के थियो, कुनै अर्को केही तत्त्व हाले कि जस्तो पनि लाग्यो क्या मलाई।
गरे हेर्दाखेरि त्यो अनुमान गर्न सकिन्छ।
हेर्दा त्यो दुई ठाउँमा चाहिँ, त्यो दुई ठाउँ हेर्दा चाहिँ मलाई त्यो सरकारी संरचना हेर्दा चाहिँ तपाईँको नि म त दुई तिन ठाउँ त रोएँ म, मेरो भिडियो छ जसले हेर्न सक्छ।
रुनुभयो है।
जस्तै म सिंहदरबारमा रोएँ, म सर्वोच्च अदालतमा रोएँ, अनि त्यसपछि म त्यो गाडीका सोरुमहरू प्राइभेट छन् नि त्यहाँ, अनि यस्तो दृश्य छ नि तपाईँ बाबा, त्यो मिनबहादुर गुरुङले के गरेको थियो के तपाईँ मिनबहादुरको म एउटा प्रसङ्ग तपाईँलाई भनिदिन्छु, तपाईँले पनि भेट्नु भने कुरा गर्नु होला।
त्यस्तो दृश्य छ है डाक्टर साहब। हजुर हजुर।
अब मैले भेटेर मैले के भने म एउटा अभियानमा छु पहिलादेखि नै, हामीले हाम्रा बालबालिकालाई नेपालमा राख्नुपर्छ भने 4 घन्टे जागिर दिनुपर्छ विद्यार्थीलाई। हाम्रा विद्यार्थी जो ब्याचलर्स पढ्दैछन् तपाईँले 4 घन्टे जागिर दियो भने उसले 4 घन्टा जागिर खान्छ नि, पढ्न पुग्छ, बाँकी समय पढ्छ। त्यसो गरेर पनि ऊ नेपालमै बस्ने पनि सक्छ र सहज ढङ्गले पढ्न पनि पाउँछ। अब तपाईँ जागिर खोज्न गयो भने प्राइभेटमा 10 घन्टाको जागिर पाउँछ, कतिखेर पढोस् थाकिहाल्छ अनि पढाइ बिग्रिन्छ, पढाइ मात्रै पढोस् भने घरको अवस्थाले धान्दैन। त्यसकारण त्यो अभियानमा अनि मैले एकपल्ट गुरुङ सरसँग भेट भयो, अनि भेट भयो मिनबहादुर गुरुङसँग, अनि मैले के भने यत्रो तपाईँको कामदारहरू छन्, ए यो गरे के हुन्छ, 4 घन्टा दिए के हुन्छ भन्यो।
मिनबहादुर गुरुङसँग भेट भयो। हजुर।
अनि उहाँले दुई तिनवटा यसका नराम्रा पक्ष भन्नु, मैले राम्रा पक्ष भन्ने। तपाईँले एकजनाको 8 घन्टा दिनु ठाउँमा 4 घन्टा दिनु भने त्यसले 4 घन्टा मात्रै काम गर्दा ऊ थाकेको हुँदैन, फ्रेस हुन्छ, धेरै काम गर्छ। अर्को तपाईँले 2जना राख्नुभयो भने एकजना आएन भने एउटा फुल टाइम एक दिन दुई दिन आएन भने फुल टाइम तान्न पनि सक्नुहुन्छ, तपाईँको काम गर्ने मान्छे पनि अभाव भएन, धेरैजना तपाईँसँग इङ्गेज भए। एउटा कुरा। अर्को कुरा चाहिँ के हुन्छ भने दुनियाँले हेर्दा पनि यति धेरै रोजगार दियो भन्ने हुन्छ, धेरैको विज्ञता प्रयोग हुन्छ, धेरै राम्रो हुन्छ है, नौलो काम हुन्छ भनेको थियो। 2200 जनालाई उनले दिएछन्, दिएका रहेछन्। मैले 12-14 जना त पठाइदिएँ नि। हो, त्यो त्यतिसम्म गरेर त्यत्रा मान्छेलाई रोजगार दिएको छ।
ए हजुर।
अर्को कुरा, सुरुमा भाटभटेनी के थियो भने नि अलिक तुलनात्मक रूपले महँगो छ भनिन्थ्यो, अहिले तुलनात्मक रूपले भाटभटेनी 2%देखि 5% 4% सस्तो छ क्या। मैले तुलना गरेको मेरो पेसै त्यही हो है, म घुमि नै रहन्छु, अनुसन्धान गरिरहन्छु होइन।
ओ अनुसन्धान गरेर हेर्नुहुन्छ, तुलनात्मक हेर्नुहुन्छ सारा चिजहरू। ओ
मैले अन्य पसलहरूको, अनि तपाईँ बिक्रीको हेर्नुभयो भने अन्यको पसलहरूको लगभग बिक्री आधा घट्दा पनि भाटभटेनीको बिक्री घटाएको छैन धेरै समयदेखि। त्यो मन्दीको बेलामा पनि भाटभटेनीको बिक्री त्यति धेरै घटाएको छैन क्या।
उहाँले भन्नु नै हुन्थ्यो धेरै बेच्ने कम नाफा खाने चाहिँ मेरो बिजनेसको थ्योरी हो, सिद्धान्त हो भनेर मिनबहादुर गुरुङले भन्नुभएको थियो के।
हो हो हो, उहाँले भन्नु पनि भएको थियो र त्यो देखिन्छ पनि क्या, देखिन्छ पनि। अनि तपाईँ हेर्नु न, दसैँ तिहार बिचमा 10% डिस्काउन्ट, त्यो भनेको पहिला लेखेकै, यहाँ डिस्काउन्ट कसरी हुन्छ नेपालमा थाहा छ? 50 रुपियाँको सामानलाई मूल्य बढाएर 60 रुपियाँ बनाउने अनि 55मा दिने, 5 रुपियाँ डिस्काउन्ट। हाम्रो नेपालको डिस्काउन्ट सिस्टम त्यो हो। तर उहाँकोमा पहिला लेखिएको मूल्यमा त्यो तपाईँको त्यहाँ फेरि मूल्य लेख्नु पऱ्यो भने त एक महिना लाग्छ, पहिल्यै टाँसेको मूल्य हुन्छ, त्यसमा 5, 10 लुगा कपडा खाद्यान्न सबैमा चिनी झन् सस्तो ढङ्गले दिएको त्यत्रो चाहिँ तपाईँको 27-28वटा चाहिँ शाखा खोलेर त्यस्तो गरेको, त्यहाँ लगेर आगो लाउनु पर्ने के छ भन्नु त?
टाँसेको हुन्छ।
प्राप्त के भयो? आखिरी आगो लाउनु जाने नै जलेर मरे कि मरेनन् भन्नु त? मरे नि त, भाटभटेनीतिर जलेर मरे नि।
जलेर त्यही त हरेक वितण्डामा चाहिँ भाटभटेनी नै किन प्रहारको केन्द्र भन्छ सर?
हो, यस्तो
यसको पनि एउटा फरक ढङ्गले विश्लेषण गर्नुपर्छ कि मिनबहादुर गुरुङले त्यस्तो अपराध के गरेका थिए कि हरेकचोटि चाहिँ अर्को मान्छेले अर्को एजेन्डा लिएर प्रहार गर्दा उनी जल्नुपर्ने, उनी रुनुपर्ने, उनी भक्का दिनुपर्ने किन होला?
हो, यो दुई तिनवटा केही पनि गरेको छैन। होइन, सुन्नु न, जस्तै तिनकुने घटनामा पनि त्यो घट्यो भयो।
त्यही भयो हो,
अहिले त हुनुपर्ने केही पनि थिएन नि, उसको त बन्द थियो, केही गरेकै थिएन।
थिएन हो।
अब अहिले पनि भाटभटेनी, अनि यहाँ सुपर मार्केट भाटभटेनी मात्रै छ, अरू छैनन्? छन् त, अरू सुपर मार्केट त छोएको छैन नि त। अनि यही मात्रै किन छोइयो त भन्दाखेरि नेपालमा फेरि पनि म भीम मल्ललाई सम्झिँदैछु, नेपालमा राम्रो गऱ्यो भने त्यो सिद्धि नै हो, भएकै त्यही हो। किनभने अरूलाई पनि लाग्यो होला यसले गरी खायो, किन गरी खान दिने, सिध्याउँ यसलाई, अथवा वितण्डा मचाउन सजिलो यही छ, लुटपाट गर्न सजिलो यही छ। तपाईँलाई म कलङ्कीको फेरि उदाहरण दिन्छु। म कलङ्की बस्ने मान्छे, कलङ्कीको भाटभटेनी मेरो सपिङ गर्ने ठाउँ हो। सुरु सुरुमा हामी कम जान्थ्यौँ, अहिले 2 वर्षदेखि हाम्रो सपिङ त्यहीँ हुन्छ। किनभने तपाईँको भित्र गएर आनन्दले तपाईँ छान्न, जे जे छान्न घन्टौँ लगाएर छान्न पाउनुहुन्छ, अनि ल्याउनुहुन्छ, किन्दा पनि 2% 3% सस्तो। फेरि भाटभटेनीको चिज क्वालिटी हुन्छ, उसले क्वालिटी मेन्टेन नगरिकन ल्याएर बेच्न राख्ने कुरा हुँदैन। क्वालिटी मेन्टेन नभएको सामान बिक्री भएन भने जसले ल्यायो उसले फिर्ता लाने चलन छ त्यहाँ। अधिकांश सबै सामान किनेर ल्याएर राखेको हुँदैन कि उनीहरूले आफूले ल्याएर राखेका हुन्छन्। अनि त्यहाँनिर चाहिँ कस्तो भयो भने केही दिन अगाडि हामी पुग्यौँ सामान किन्न, अलिअलि सामान ल्यायौँ। अनि केही केही सामानहरू 10-12वटा 15वटा सामानहरू चाहिँ हामीले अब केही पछि लिएर आउनुपर्छ भनेर राम्रा सामान त्यतिखेर अर्थको अभावमा ल्याइएन, ती सबै सामानहरू आएर लुटेछन्। त्यो लुटेर नि आगो लाए, लुट्दाखेरि र त्यो लुट्ने र आगो लाउनेसँग त्यहाँको स्टाफहरू झगडा गरेर सरकारी जुन सुरक्षा निकाय त भागिरहेछ, जससँग हात हतियार छ, तर त्यहाँको भाटभटेनीको कर्मचारीहरू त्यहाँ लड्यो के, झगडा गरेर धपायो उनीहरूलाई, लान त लग्यो, सामान चोरेर त लग्यो, ती जुन हामीले ल्याउने भनेका महत्त्वपूर्ण सामान त जम्मै चोरेर लगेछन् होइन, जम्मै चोरेर लगिगए। अनि त्यहाँनिर 20% सामान चोरी भएको छ कलङ्कीको भाटभटेनीको, आगो भर्खर लागेको छ, निभाएछन् कर्मचारीहरूले, अलिअलि चोटपटक पनि लागेको छ। अब त्यो फुटेज हेर्दा वरिपरिकै छन्। ल हेर्नुहोस्, तपाईँ त यहाँबाट जानु भएन, हाम्रो प्रवृत्ति के।
हाम्रो प्रवृत्ति क्या है, कस्तो कि आन्दोलन भनेको छ अनि अलिकति सामान चोरेर लान पाइन्छ कि भनेर जाने मान्छे कस्तो स्वभाव, कस्तो
अनि मान्छे हो एउटा त्यो, अर्को मैले यो हामी परिवर्तनै नहुने स्वभाव क्या, अरूलाई मात्रै गाली गर्ने। अनि तपाईँलाई अर्को कुरा भनौँ न, मैले के जोड्न खोजेको भने प्राइभेट सेक्टरमा काम गर्ने मान्छे आफ्नो संस्थापट्टि त्यति वफादार भाटभटेनीमा चाहिँ छ क्या, त्यो हुनसक्छ अरू कसैलाई जलाउनु भयो होला, हुन सक्दैन। र हाम्रो नेपालमा त त्यो छ नि त, यी कारणहरू हुन सक्छन्। अनि अर्को होला अब तपाईँको कहिले पार्टीलाई सहयोग गरेर हुन्छ, कहिले हस्पिटललाई गरेर हुन्छ, मान्छेलाई लाग्छ नि त अरू अरू त्यो पसल गर्नेहरूलाई हामीले गरेका छैनौँ, उसको नाम आयो, अथवा कतिलाई त अस्ति पार्टी कार्यालयलाई सहयोग गरेको रिस होला, तर पार्टी कार्यालयलाई मात्रै सहयोग गरेको छैन नि उसले।
त्यो चिजले पनि होला।
अहिले हिजोको मिति हिजो मात्रै जस्तो लाग्छ, अहिले पनि माग्छ सरकारले भने म आधा सम्पत्ति दिन्छु। सरकारले अहिले सङ्कट छ नि, सरकारले मागो अथवा कुनै तरिकाले सरकारले ऋण दियो अथवा के त भन्दाखेरि अहिलेको चाहिँ मिनबहादुर गुरुङजीले सरकारलाई लोन दिए वा ऋण दिए, अनि के सरकार फेरि जलाउन जाने त?
हजुर,
त्यो त होइन नि त।
त्यही त,
अनि हस्पिटललाई पनि दिएको छ त, टिचिङ हस्पिटललाई, अनि टिचिङ हस्पिटल पनि जलाउन जाने त? त्यो होइन के।
त्यही त
एउटा कुरा नि, अर्को कुरा नि, नेपालैभित्र भएको हामी र काम, हाम्रो उद्देश्य तपाईँ हाम्रो भनेको त मान्छेलाई, पार्टीलाई, एजेन्सीहरूलाई सुधार्ने हो नि, सिद्ध्याउने आगो लाउने त होइन नि त। हिजो
डाक्टर साहब, अब हजुरले भन्नुभयो तपाईँ आफै त भाटभटेनीको त्यो दृश्य देखेर रुनुभयो, सम्हालिन सक्नु भएन, जसले एउटा जीवन त्यसमा देखेको छ मिनबहादुर गुरुङ आज त्यो खरानीमा उसै उठेर हो हो हेर्नुहोस् त डाक्टर साहब,
हो अनि म उहाँको यो गाडीहरूको यो छ नि, गाडीको सोरुम छ नि थापाथलीको, त्यो पनि हेरेर म रोएँ। हेर्नु त बिचरा त्यो प्राइभेट सेक्टर के गरेको छ त्यसले, हो होइन? केही गरेको छैन, ऊ बेचेर व्यापार गरेर नेपालमा गाडीको व्यापार उसको सबै डढाइदिएको छ बिचरा। ऊ कहीँ पनि आन्दोलनमा ऊ कहीँ संलग्न छ, उसले भ्रष्टाचार गरे हो होइन नि
त्यही त डाक्टर साहब, त्यहाँबाट उठेर पनि म फेरि बनाउँछु भनेर भन्दैछन् क्या मिनबहादुर गुरुङ।
भनेको छ, भन्दैछन्।
कुन मुटुले कुन हिम्मतले होला होइन डाक्टर साहब, उनको आँखाबाट हेर्दाखेरि क्या
हो होइन, मैले दोस्रो विश्वयुद्ध लडेको परिवार हो मेरो भन्दैछन् उनले।
यत्रा मान्छे बेरोजगार भयो भने त सबैलाई दिने भए, बोनस दिने भए दसैँमा।
मैले त तपाईँको लगभग गएका ठाउँका सबै इन्चार्जहरूसँग बसेँ। अब मिनबहादुरजीसँग फेरि एकपल्ट यी सबै कुरालाई लिएर बस्नुपर्ने बस्छु।
हजुर हजुर।
अनि अहिले भर्खरै तपाईँले भन्दै गरेको जस्तो होइन, कसैको रोजगार खोज्दिनँ भनेको त्यहाँभन्दा ठुलो केही हुन्छ?